दर्शकबिन बाहिर नर्सहरूको भेला छ र नर्स यो भित्र चाहिँ यति बेला नर्सिङ सङ्घ र केही नर्सका प्रतिनिधिबिच यहाँ छलफल हुन लागिरहेको छ। हामीले यो छलफल यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाउन गइरहेका छौँ।
चन्द्रपुर म्याम रेडी नै हुनुहुन्थ्यो हिजो साइन गर्दाखेरि। मलाई 500-700 जना पुलिसको व्यवस्था गरिदिनु सुधारमा, म साइन गर्छु भनेर गर्नुभएको थियो।
त्यही भन्ने कुरा है।
हामीले त्यस्तै बुझ्यौँ, किनभने थाहा त थियो म्यामलाई।
त्यस्तो होइन।
अब नर्सले त पक्कै क्वेसन गर्छन् होला के
यो हजुर बोल्नु है त, भयो स्टार्ट गर्दा हुन्छ है।
ल अब सब हाम्रो लाइभ
लाइभ भइसक्यो।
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 ल अब पहिलो प्रश्न भयो भन्ने, अब त्यही सबैजनालाई चाहिँ आक्रोश र अब जिज्ञासाको विषय भनेकै त्यही छ नि त।
ओके, हस्।
अझै क्वेसनहरू पनि होला, अब साइन किन गर्नुभयो भन्दा पनि
यो पहिला
एउटा कुरा चाहिँ म्याम, जसरी कि हामी चाहिँ
सिलैमा साइन गर्नु भन्ने होला नि त।
पहिला केमा साइन गर्नुभयो
एकचोटि है, एकचोटि है, कि जसरी हामी 14 जना कमिटी गइसकेको थियौँ होइन, 14 जना कमिटीमा हरेक सेक्टरबाट प्रतिनिधि भएर 14 जना जानुभयो होइन। आन्दोलनरतबाट ज्योति दिदी जानुभयो, अनि नामबाट हाम्रो अध्यक्ष एवं जानुभयो। तर हामीले चाहिँ अहिलेसम्म कहिले पनि हामीले नेगोसिएसनको कुरा हजुरहरूलाई गरेको थियौँ र गरेको थिएन नि त होइन। नेगोसिएसनमा जाने कुरा पनि हुँदैन भनेको थियौँ, फेज वाइज जाने कुरा पनि हुँदैन भनेको थियौँ नि त। तर हिजो किन विदाउट हामीलाई इन्फर्मेसन नदिकन, विदाउट हाम्रो कन्सेन्ट नलिकन कसरी हजुरले साइन गर्नु सक्नुभयो नानको म्यामहरूले? यो क्वेसन चाहिँ हाम्रो नान म्यामको।
अब यस्तो हो, यो अब सुरुदेखिको तपाईँहरूलाई ब्रिफिङ चाहिने हो भने अब तपाईँहरूलाई थाहा छँदैछ होइन। हामीले यो तपाईँहरू स्वतस्फूर्त आन्दोलनमा उठ्नु भएको हो, यसको लागि तपाईँहरूलाई मैले धेरै पटक बोलिसकेको छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। हामीले इनिसिएट गर्नुपर्ने तपाईँहरूले इनिसिएट गर्नुभयो, त्यसको लागि म धन्यवादै भन्न चाहन्छु नेपाल नर्सिङ सङ्घैको तर्फबाट, पहिलो कुरो। अर्को कुरो, त्यो भइसकेपछि तपाईँहरूको लेटर पनि आयो मणिपालबाट, जिएमसीबाट पनि लेटर आयो होइन। हामीले हाम्रो लेभलबाट हामी एज अ गार्जियन हामीले हाम्रा पदाधिकारीहरू पठाएर पनि त्यहाँ कस्तो छ के छ अवस्था भन्ने बारेमा नि हामीले बुझ्नु लगायौँ र त्यहाँको ब्रान्च होइन, पोखरा ब्रान्चको म्याडम पनि त्यहाँ गएर तपाईँहरूलाई सहजीकरण कसरी गर्ने के गर्ने भन्ने कुरा पनि भइरहेकै थियो र हामी पनि उहाँ तपाईँहरूसँग कम्युनिकेसनमा रेगुलर हामी कन्ट्याक्टमा थियौँ होइन। त्यो कुरा भयो। त्यसपछि के भयो भने हामीले मागपत्र त यो 2082 7 27, अब त तपाईँहरू त्यो डिटेल भयो नभनौँ नसुनौँ भन्नुहुन्छ भने म भन्दिनँ होइन, भनौँ 2081 7 27, 2081 साल मङ्सिर 27 गते प्रदीप पौडेल मन्त्री हुँदाखेरि सचिव स्तरीय एउटा परिपत्र भयो होइन।
भन्नु म्याम? 7/27 भन्नु।
त्यो परिपत्र भयो, हाम्रो 28 गते हाम्रो चुनाव थियो अनि हामी इलेक्टेड भएर आइसकेपछि त्यो परिपत्रलाई टेकेर हामीले 2082 1 25मा मागपत्र बुझाएको छौँ, सबै इस्युजहरूलाई फोकस गरेर। त्यसमा सबैभन्दा नम्बर 1 इस्यु चाहिँ निजी यो परिपत्रको आधारमा हामीले मागहरू राखेको थियौँ। अब यसको अर्थ चाहिँ यो भनौँ न समस्या it is not only in the private institute होइन, अब जस्तै सरकारीमा पनि धेरै समस्याहरू छ। त्यो कारणले गर्दाखेरि यो कुरालाई हामीले एड्रेस गर्ने गरी हामीले प्रदीप पौडेल मन्त्रीज्यू हुँदाखेरि उहाँ मन्त्री हुनुहुन्थ्यो, उहाँकै कार्यकालमा सचिव स्तरीय यो निर्णय भएर आएको होइन, यो परिपत्र जारी भएको हामीलाई सजिलो पनि भयो। मन्त्रालयले परिपत्र जारी गरिसकेपछि त यो कार्यान्वयन गर भन्नलाई त सजिलो भयो नि हामीले एक किसिमको। र त्योभन्दा अगाडि पनि हामीले कुरा उठाएको चाहिँ नउठाएको चाहिँ होइन कि योभन्दा अगाडि यति कुरा हो कि मैले यो डिफ्रेन्स यति मात्रै हो कि हामी चाहिँ एकदम स्मुथली एकदम अर्गनाइज वे, अर्गनाइज भन्दा पनि हामीले डायलग गरेर होइन, अब के अरे उहाँहरूसँग कुराकानी गरेर डायलग गरेर हुन्छ कि हुन्छ कि भन्ने अवस्थामा थियौँ। हामी आन्दोलनमा गएनौँ, मेन कुरा हामी एग्रेसनमा गएनौँ, त्यति मात्रै हो। पहिलादेखिकै म्याडमहरूले उठाउनु भएको हो यो होइन। र हामी आइसकेपछि यो परिपत्र टेकेर हामीले, मैले अघि भने 2082 वैशाख 25 गते हामीले बुझाएको छौँ। त्यसपछि पटक पटक उहाँसँग हामी कुराकानी गर्न गएको छौँ, सचिवहरूलाई भेटेको छौँ। अहिले डाक्टर विकास देवकोटा भइसकेपछि हामी धेरै पटक गयौँ र यतापट्टि तपाईँहरूको आन्दोलन तपाईँहरू स्वतस्फूर्त उठ्नुभयो, त्यसको लागि फेरि पनि म thank you भन्न चाहन्छु। तपाईँहरू आँट गरेर उठ्नुभयो। अनि त्यसपछि हामीले फेरि विकास देवकोटा सरसँग कुरा गऱ्यौँ, उहाँसँग पनि हामीले तुरुन्तै 24 गते 26 गते हामीले गएर मागपत्र बुझाएको छौँ होइन। मागपत्र बुझाएको छौँ, यो प्रब्लमहरू छ है, यो प्रब्लमलाई तपाईँले इन्डिकेट गरेर अगाडि बढ्नुपर्छ है भनेर बुझाएको छौँ होइन। त्यो 26 गते हामीले मागपत्र बुझाएपछि हामीले, मलाई पानी अलिकति डिहाइड्रेटै भएको छ, म पानी नै पिएको छैन मलाई।
साइन किन गरेको अलिक खुलाइदिनु।
म्याम यो भन्दा नि अब साइन किन नगरेको भन्ने प्रश्न भयो कि अब अहिले चाहिँ।
साइन किन कुन के बाध्यतात्मक भयो, के कसरी साइन गर्न पुग्नु भयो? हामीले त अहिलेसम्म
त्यो थाहा छ हामीलाई।
मैले भन्छु।
अनि अब त्यसपछि अब कार्यदल बन्यो, कुराकानी भयो। अब साइनको कुरा गर्दाखेरि हामीले यो हिजो बिहान अस्ति बेलुकाको कुरा होइन, अस्ति बेलुका बिहान पनि मिटिङ भयो हाम्रो, बेलुका पनि मिटिङतिर आयो। अनि हामी एक चरण हाम्रो के अरे ज्योति म्याडमसँग हामी बस्यौँ, यहाँ नानमै आउनुभयो होइन।
आधी घन्टा मात्रै बसेँ है,
जे होस् बस्यौँ हामीले अलिकति छलफल गऱ्यौँ, तर हामी अलि लामो बस्ने भन्ने किसिमले विचार गरेको हो। तर के भयो भने इमिडिएटली मिनिस्ट्री अफ हेल्थबाट फेरि हामीलाई चाहिँ मिटिङको लागि बोलाइयो र हामी गयौँ होइन। यहाँ अलिकता किन साइन गर्यो भन्नेको लागि थोरै ब्याकग्राउन्ड मैले राख्नु खोजेको होइन। यो हामी दशौँ वर्षदेखिको उठाएको इस्यु होइन। र अर्को कुरा यो यसलाई त्यहाँ के भइरहेको थियो भने छलफलको दौरानमा हामीले कुन ऐन कुन के भन्छ नियमावली नीतिलाई टेकेर हामीले पैसा दिने त भन्ने उहाँहरूको स्ट्रङ अडान के दिने मान्छे र लिने मान्छेमा त फरक हुन्छ नि। हामी लिने मान्छेलाई धेरै दिए हुन्थ्यो भन्ने, दिने मान्छेलाई थोरै दिन पाए हुन्थ्यो भन्ने हुन्छ नि त। त्यो उहाँहरूको स्ट्रङ अडान त्यही हाम्रो कुनै किसिमको कानुनी प्रावधान नभएको कारणले गर्दा त्यो अस्ति बेलुका के अरे मान्य मन्त्रीज्यू आएर उहाँहरूलाई यस्तो किसिमले चाहिँ यो मेडिकल कलेजको उहाँहरूले हाम्रो कुरा सुन्नुभयो, ज्योतिले राख्नुभयो, मैले राखेँ, सरला म्यामले राख्नुभयो। त्यो कुरा गरिसकेपछि उहाँले चाहिँ यति स्ट्रङली चाहिँ उहाँहरूले 100% चाहिँ मेडिकल कलेज अहिले दिन सक्छ र अर्को चाहिँ 80% चाहिँ निजी अस्पतालको हकमा चाहिँ गराउने भन्ने कुरो भयो होइन। त्यो चाहिँ कन्टिन्युसली त्यो लङ स्ट्यान्डिङलाई होइन, 3 महिनाको यो के भन्छ कार्यदलको 14 सदस्य समितिलाई 3 महिनाको एक्सटेन्ड गर्ने र 3 महिनाको दौरानमा नीति नियम कानुन कहाँनिर त्यसलाई समावेश गरेर लाग्न सकिन्छ होइन। जनस्वास्थ्य ऐनमा राख्न सकिन्छ कि स्वास्थ्य सेवा ऐनमा राख्न सकिन्छ कि श्रममा अनुसूची बनाएर अगाडि बढाउन सकिन्छ कि भनेर लङ रनमा पर्मानेन्ट सोल्युसनको लागि हामीले काम गर्नको लागि यति टाइम चाहियो। त्यस कारणले गर्दाखेरि यो हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने किसिमले चाहिँ कुराकानी भयो। हाम्रो ज्योति हुनुहुन्थ्यो, अब हुनुहुन्थ्यो त्यहाँ मन्त्रीज्यूले यसरी स्यालेरी यसरी 100% मेडिकल कलेजको हकमा, निजी अस्पतालको हकमा 80% भन्ने किसिमको कुरा भयो र सबैजनाले ज्योतिले पनि यस भनेर निस्किनु भएको है।
होइन यस भनेर निस्क्यो होइन। मेरो कन्डिसन थियो है यस र नोमा, यहाँनिर फसाउनको लागि यस र नोमा गएको छ।
अब एउटा मैले होइन
मैले कन्डिसन राखेको थिएँ, म अहिले एक्सप्लेन गर्छु।
म क्लियर गर्छु है। म क्लियर, मतलब म मात्रै एकजना होइन, मैले झुट बोलेको छैन ज्योति।
यति झुट नगर्नु। मैले राति यस नो भने मैले हिजो जुन साइन गर्ने दिन ल ठिक छ, last स्टेजमा त्यो दिन मात्रै मैले यस भने हो, अघिल्लो दिन यस भने चाहिँ नि भनेको छैन, अघिल्लो दिन मैले यस भनेको छैन।
I am very sorry to say म झुट बोलेको छैन है। म यो लेभलमा पुगेको मान्छे, म झुट बोलेको छैन। म सही कुरा बताउँदैछु तपाईँहरूलाई होइन। यस भन्नुभयो उहाँले पनि, मैले पनि यस
जे पनि भन्ने
होइन होइन,
भने।
दिदी अहिले यसलाई जोडौँ
झुट नबोल्नु। कहिले
पालो दिदीको पालो आउँछ,
न।
कहिले
अस्तिको दिनको कुरा, अस्ति बेलुका।
दिदी अहिले हजुरले कुन कन्डिसनमा यस भनेको थियो भनेर अहिले
हजुरको पालो।
होइन, यस त मैले साइन हिजो भएको
ज्योति दिदीलाई फेरि टाइम दिउँला अनि
अब सुन्नुहोस्,
गल्ती हिजो
म्यामको कुरा
म
मात्रै भनेको हो क्या,
सुनौँ।
भन्छु है, मैले भन्छु।
त्यस्तो नचाहिने कुरा गर्ने यसरी हो कि।
त्यसपछि अब एक किसिमको के भयो भने सबैजना
अहिले मैले सबैले साइन गरे भए ज्योतिको मात्रै दोष आउँथ्यो, नाम त बस्थ्यो। ज्योतिले भन्यो नि त तिम्रो त आन्दोलनरतको प्रतिनिधि त ज्योति राणाबाट हो, ज्योति राणाभाटले साइन गरेपछि त अब ज्योतिलाई सोध भन्ने सिधै पन्छिन्थ्यो, चोखिन्थ्यो होइन। अब मैले साइन गर्ने, मैले अडान लिएँ, अब मैले यस भनेको थिएँ भनेर त यहाँनिर आउनु पऱ्यो नि त कुरो। यस भनेको थिएँ र थिइनमा त मतलबै भएन, लास्टमा त मैले नो भनेपछि त कुरो फिनिस भयो नि। पहिला यस भनेको थिएँ कि नो भनेको थिएँ मतलब हो।
त्यो ग्रस स्यालेरी भन्ने शब्द पनि प्रयोग भएको छ।
यहाँ किन घुमाउनु भएको, किन घुमाउनु भएको कुरा किन घुमाउनु भएको?
यसमा म एउटा कुरा काटेँ है। म्यामले के
लास्ट फाइनल डिसिजनले निर्णय गर्छ।
एकछिन,
त्यस्ता वार्ता त कति भयो भयो, 15 दिन त 50 चोटि वार्ता भयो त।
म एउटा कुरा काटेँ है। म्यामले चाहिँ के भन्नुभयो भने अब मन्त्रालयले यो ऐन छैनको कुरा गर्नुभयो होइन। पहिला सुरु चाहिँ के भन्दाखेरि हिजोको दिनमा मन्त्रालयले पत्र काट्ने बेलामा यो मन्त्रालय भनेको भाँडाकुटीको खेल होइन। मन्त्रालयले पत्र काट्नुभन्दा अगाडि नै कसरी कायममा ल्याउने कुरा राखेर पत्र काट्नुपर्ने थियो होइन, मन्त्रालयले काट्नुपर्ने थियो।
पर्थ्यो
अनि त्यसपछि एउटा मात्रै एकचोटि मात्रै काटेको छैन नि त उसले। ल पहिलोचोटि त मान्छेको गल्ती भयो होला, सरकारी कार्यालयमा गएर दुईचोटि त मान्छेले यत्तिकै पत्र काटेको त हुँदैन नि त। हिजो आएर नेगोसिएसनमा जाँदा त हामीलाई त मन्त्रालय कि त मन्त्रालय, अब मन्त्रालयले त त्यो कुरा कसरी लाने भने त मन्त्रालयले सोच्ने कुरा हो नि त। हामी नेगोसिएसनमा जाने किन हामी जाने, हामी त कति शोषित हुने। एउटा कुरा याद राख्नु, 35,000 जुन बेसिक छ नि त्यो पनि लग्जरी होइन है। सबैजना यो टेलिभिजनमा पनि छ, जनताले पनि हेरिराख्नु भएको छ। 35,000 भनेको नेपालको कन्टेक्स्टमा अहिलेको इकोनोमीमा लग्जरी होइन, हामीलाई त्यसले पनि पुग्छ भनेर भनेको छैनौँ।
होइन होइन होइन,
तर कन्ट्रीको इकोनोमी अनुसार होइन, देशको अनि हस्पिटलको सबै कुरा सोचेर हामी 35 बेसिकमा एग्री भएको हो नि त। हिजोको दिनमा मन्त्रालयले तोकेपछि नेपाल भनेको कानुनबद्ध देश हो, कानुनले केही कुरा तोकेपछि त्यो हाम्रो अधिकारमा पर्छ होइन। मेरो अधिकार माग्नलाई म नेगोसिएसनमा किन जाने, कि म यो देशको नागरिक होइन? हामी सबैजना, हामी यो नर्सेसहरू सबै यो देशकै उस होइन, देशकै मान्छेको सेवा गर्न, देशकै जनताको लागि सेवा गर्न बसेको मान्छे होइन। आफ्नो अधिकार लिनलाई हामी किन के अरे नेगोसिएसनमा जानु?
अनि अर्को कुरा चाहिँ जस्तै नेगोसिएसनको कुरा गऱ्यो नि त होइन, अब मेडिकल अफिनले चाहिँ 100% दिन सक्छु भने प्राइभेट के अरे प्राइभेटले प्राइभेट अर्गनाइजेसनले चाहिँ 80सम्म दिन्छु भन्नुभयो नि त।
अफिनले 80%।
त्यो कुरामा त हजुरहरूले स्ट्यान्ड लिन पर्थ्यो नि त नानले त, त्यो कुरामा हजुरहरू किन चुक्नु भयो त्यतिखेर?
होइन होइन, हामीले
यदि हजुरहरूले साइन नै नगर्नु भएको भए त हामी सक्दैनौँ नानीहरू, तपाईँहरू के गर्ने यो कुरामा प्रस्ताव राखेछ, तपाईँहरूलाई एकचोटि हामी चाहिँ तपाईँहरूसँग डिस्कस गर्न चाहन्छौँ, यो कुरा पनि सोच्नु भएन कि हजुरहरूले डाइरेक्ट गएर साइन गरिदिने, त्यो त होइन नि त म्याम। हामीहरूले एज अ ल हामी उठ्यौँ, तपाईँहरूले हामीलाई एप्रिसिएट गर्नुभयो होइन, त्यो कुरा ठिक छ, तर हजुरहरूको लागि हामी अभिभावक मानेर हजुरले नै हाम्रो पक्षमा बोलिदिनुहोस् भनिसकेपछि यो कुराले त यिनीहरूलाई अन्याय हुन्छ भन्ने कुरा त हजुरहरूले नै सोच्नु पर्ने थियो नि त होइन म्याम। अनि कसरी तपाईँहरूले चाहिँ साइन गर्न सक्नुभयो कि विदाउट हामीलाई न त्यो मिटिङमा बसेको थाहा थियो, मिटिङमा थाहा थियो गएको थियो, तर त्यसरी त्यो आइसकेपछि त एकचोटि नानी यस्तो प्रस्ताव आयो तपाईँहरू के भन्नुहुन्छ यति त सोध्न सक्नुहुन्थ्यो नि त म्याम।
अब
हामी कतैले हामी बस भनेको काठमाडौँ र पोखराको मात्रै हो म्याम, केही पऱ्यो भने हामी जतिखेर पनि आउन रेडी छौँ भनेर हामी बारम्बार भनेको बारम्बार टचमा बसिरहेको मान्छेहरू हो नि त। हामीलाई पनि, हामीले मात्रै होइन सबैजनाले हामी नर्सिङ पेसाले नै हामीले न्याय पाओस् भनेर हाम्रो सोचाइ हो नि त, हाम्रो माग हो नि त। त्यो भइसकेपछि हजुरहरूले कसरी कुन आधारले कुन बेसिसले चाहिँ त्यसरी चाहिँ साइन गर्न सक्नुभयो? यो त नामको हामी ज्योति दिदीलाई अब बादमा गर्छौँ, तर तपाईँलाई चाहिँ हामी यो सिधा क्वेसन यो चाहिँ जुन कसरी कुन आधारले नसोधिकन विदाउट कन्सेन्ट कसरी साइन गर्नुभयो, यो त होइन नि त म्याम तरिका।
प्लस अर्को कुरा भनेको ज्योति दिदीलाई देशभरको नर्सहरूले भोट गरेर न्यानमा हाम्रो रिप्रेजेन्टेटिभ हुनु भनेर पठाएको होइन। ज्योति दिदीले के भन्नुभयो भनेर भन्नुभयो अघि म्यामले, त्यही भएर हामीले एस भन्नुभयो, यहाँले भन्नुभयो। तर हजुरले त हाम्रो बेस्ट इन्ट्रेस्टमा काम गर्ने हो नि त। अनि हजुरले साइन गर्ने बेलामा अब अरूले के भन्यो होइन म्याम, हजुरले चाहिँ के सोच्नुभयो?
होइन, त्यो मैले
लाइक यो चाहिँ वर्षौँदेखि उत्पीडनमा परेको नर्सिङ जनशक्तिलाई यो अहिले दिएको यो 80%, यो 27,000, यो ग्रस स्यालेरी गरेर त्यो 34, 35, यो न्यायोचित छ त म्याम?
34 बनाएको छ,
होइन होइन, मैले
माग होइन नि त,
नेगोसिएसनमा जाने अहिले हाम्रो कन्डिसनै होइन म्याम।
तपाईँहरूले भनेको कुरा मैले बुझेँ, तर
म्याम अनि सुन्नु न एकछिन के, जनस्वास्थ्य सेवा ऐन 2075 अनुसार सुन्नु है म्याम, यो चाहिँ हाम्रो जनस्वास्थ्य सेवा सम्बन्ध व्यवस्था गर्न बनेको ऐन 2075 सालको ऐन नम्बर 11 मा त्यो टेकेर तपाईँलाई त्यहाँ मजाले देखाएको छ। मैले यो बोलेँ भने मलाई भन्दा राम्ररी हजुरलाई थाहा छ ऐनको कुरा। गैर सरकारी वा निजी स्वास्थ्य संस्था भन्नाले प्रचलित कानुन बमोजिम स्वीकृत लिई गैर सरकारी वा निजी क्षेत्रको लागि तथा स्वामित्व वा सञ्चालन भएका स्वास्थ्य संस्था सम्झाउनुपर्छ भनेको मतलब यहाँ ऐनले भनिरहेको छ क्या, उनीहरूले तपाईँले किन आफ्नो अडान लिन सक्नु भएन, जबकि यहाँ बकाइदाले 2075 सालको ऐन नम्बर 11 मा हेराइदिनुहोस्, यो अनुसार तपाईँले मान्नुपर्छ, त्यो नियम निकालेको जुन सूचना निकालेको तपाईँ नेपाल सरकारकै अन्तर्गतमा पर्नुभयो भनेर तपाईँले किन आफ्नो अडान राख्नु भएन? यो नियम कानुन मलाई भन्दा राम्रो त हजुरलाई थाहा छ, म त हिजो आएको भाइ, म त फुच्चे, तपाईँहरू त यही सेवामा तपाईँ त 20औं वर्ष अगाडि बढ्नुभएको, अगाडि बस्नुभएको भनेर जसरी हामीलाई उदाहरण दिनुहुन्छ, जबकि यत्रो मिटिङ राख्दाखेरि त्यत्रो मन्त्रालयमा मिटिङ राख्दाखेरि कानुनी सल्लाहकार 3 देखि 4 जना लिएर भन्ने कुरामा पनि उहाँ म्यामहरू किन, उहाँ त नेगोसिएसनमा जानुपर्छ म्याम होइन।
कुरा गर्न सक्दिनँ। होइन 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 अहिले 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 एकछिन यहाँ अलिकति
त्यो भएको कारणले कानुनमा टेकेर कुरा गर्नुपर्ने कुरामा हामी जहिले पनि पछाडि हटेका छौँ, देखाउने कुरा हजुरले किन देखाइरहनु भएको छैन म्याम?
यसो तपाईँहरू यसो कोअपरेट होइन होइन,
त्यही भएर तपाईँले पढ्दाखेरि प्लिज स्वास्थ्य मन्त्रालयमा जाँदाखेरि 2-4 जना कानुन जानेका मान्छे लिएर जानुहोस्, सो that तिनीहरूले कानुन पढेर उहाँहरूलाई पनि जवाफ दिन सकुन् क्या म्याम।
सुन्नु न, के अरे तपाईँ देवी को हुनुहुन्छ? को छ
हामी भाइ बहिनी बुढाबुढी आए त्यो मट्याङ्ग्रा खेलाए त्यस्तो चाहिँ नसोच्नु म्याम, अहिलेका भाइ बहिनीहरू पढेर पनि आएका छन् है, यति कुरा चाहिँ ध्यान राख्नुहोस् म्याम।
एकैछिन एकैछिन एकैछिन
ल भन्नु,
यो साउन्डै गयो किन म्युट गरेँ? साउन्ड गयो
अनि अर्को कुरा है म्याम,
कहिले त्यो तपाईँको त्यहीँ साइलेन्टमा होला नि,
ऐनको कुरा राख्नु कि।
होइन, साउन्ड गयो तपाईँको लाइभ
अनि एउटामा आउने एउटामा नआउने हुन्छ नि त।
एक्सक्युज मी म्याम, अनि अर्को कुरा होइन, 2 गते पनि यही कुरामा छलफल भएको नि भएको थियो नि त मन्त्रालयमा।
नगर्नु।
त्यति बेला हामी पनि गएको मन्त्रालयमा, सुरुदेखि लास्टसम्म त हामी बसेको नि त। 2 गतेको मन्त्रालयको मिटिङमा चाहिँ हामी चाहिँ के भएको कुरा भन्दाखेरि चाहिँ तपाईँहरूको कुरामा तपाईँहरूको हकमा आउँछ यो कुरा, तर हामी ऐनहरू बनाएर दिन्छौँ 18 गतेसम्म है। ऊ र मलाई खुद स्वतः हामीलाई यही कुरामा हामीले के भनेको 2 गतेको आन्दोलन 2 गतेको मिटिङमा चाहिँ हामीले के भनेको भने यत्रो दिन भइसक्यो, चाडपर्व पनि मुखमा आइसक्यो, हामी कति दिन चिसो भुइँमा यसरी बस्न सकिन्छ त नि। नर्सिङ भनेको त संवेदनशील पेसा हो नि त, हाम्रो बारेमा नसोचे पनि कमसेकम देशको जनताको बारेमा सोचेर भन्दा भए पनि छिटोभन्दा छिटो निर्णय लिनु भनेर हामीले भन्दाखेरि चाहिँ हामीलाई एक हप्ताको टाइम दियो। एक हप्ताभन्दा धेरै नै भयो, ठिकै छ, बिचमा तिहारहरूको छुट्टी भयो, छठ पर्व पऱ्यो, त्यसमा हामी केही भनेनौँ।
एक हप्ताको टाइम देऊ, त्योभन्दा बाहेक एक हप्ताको टाइम देऊ, 18 गतेभित्र हामी तिमीहरूको हकमा चाहिँ हामी चाहिँ एउटा के अरे निकाल्छौँ, त्यसको लागि चाहिँ हामीले क्याबिनेटहरूमा होइन के के पास गर्नुपर्ने एक हप्ताको टाइममा हामी गरेर दिन्छौँ भन्ने सर्टमा चाहिँ नि हामीले ठिकै छ 18 गतेसम्म हामी कुर्छौँ भनेर चाहिँ हामी फेरि फर्केर हस्पिटलको चिसोमा बसेर आन्दोलन गऱ्यौँ
बाहेक त्यो बाहेक
अब त्यो
होइन। त्यसमा पनि अनि अब त्यस्तो भन्दा भन्दा आज आएर 18 गतेभन्दा अगाडि नै होइन अचानक हामीलाई पनि केही नसोधिकन एउटा कुरा हजुरले भन्नुभयो नि हामीले पहिल्यैबाट गरे। म्याम म एउटा कुरा पनि फेरि पनि भनिदिन्छु, पत्रमा मात्रै जारी गरेर हाम्रो पेट भरिन्न है, मलाई खाना पकाउनु त म तँलाई खाना दिन्छु भनेर लेखेर हाम्रो पेट भरिन्न, हामीलाई भात ल्याएर दिन पर्यो, त्यस गऱ्यो भने बल्ल हाम्रो पेट भरिन्छ।
तर यो गरेर आउँछ
त्यसरी पत्रमा लेखेर मात्रै भएन, तोकेर मात्रै भएन, कायममा ल्याउन सक्नुपर्ने के। हिजोको दिनमा अहिले हामी यसरी आन्दोलनमा उत्रिन पर्ने मान्छे त होइन नि त, हामीले त हाम्रो सङ्घ छ, एउटा एसोसिएसन छ, जता जाँदा पनि हामी नर्सिङ एसोसिएसनको मेम्बर हो, हामी नान हो भन्दै त हामी हिँडेको थियौँ नि त। त्यो त गर्नु भएन, ठिकै छ, कमसेकम अरूले गरेको कुरामा त उनीहरूको लागि त अडान लिइदिनुपर्छ नि त। तपाईँले आफूले केही डिसिजन लिनुभन्दा अगाडि आएर सोधे, हामीले तपाईँहरूलाई हामीलाई नसोधिकन डिसिजन लियो भनेर हामीलाई केही प्रब्लम भएको होइन। कुरा कस्तो भने हामीले निकालेको प्रब्लममा, हामीले के अरे भोइस रेज गरेको इस्युमा हजुरहरूले हामीलाई नसोधिकन कन्सल्ट नगरिकन यत्रो ठुलो निर्णय, जब कि यो त हामी सबैको पुरै हाम्रो आन्दोलनै फितलो हुने गरेर निर्णय लिनुभयो नि त हजुरले, त्यो हजुरले कुन आधारमा लिनुभयो त नि? अनि अर्को
आन्दोलन फितलो भएर आन्दोलनै सकियो नि।
कुरा प्राइभेटले किन दिन सकेन भन्ने कुरा छ नि। एउटा कुरा होइन, मेडिकल कलेजहरूले, म यो यस्तो कुरामा मेडिकल कलेजलाई पनि मर्कामा पार्न पाइन्न। मेडिकल कलेजमा धेरै आम्दानी हुन्छ भने 350-400वटा नर्सलाई उनीहरूले स्यालेरी दिनपर्छ। प्राइभेट हस्पिटलमा त 5-10वटा नर्स हुन्छन्, 15-20वटा नर्सिङ हुन्छ नि त, त्यतिलाई त तलब दिन सक्नु पऱ्यो नि त। भोलिको दिनमा मैले क्याफे खोलेर कफी बनाउने मेसिन किन्न सक्दिनँ भनेर पाइन्छ, हस्पिटल खोलेर डक्टर नर्स किन्न सक्दिनँ भनेर पाइन्छ। यो पोइन्टहरू राखेर हजुरहरू किन अगाडि बढ्नु भएन त नि? हामीलाई मात्रै मर्कामा पार्ने, नैतिकता भन्ने कुरा अरूको बारेमा सोच्ने हामीले मात्रै, हाम्रो बारेमा कसले सोच्ने? त्यो कुरा त एसोसिएसनले सोच्न पर्ने थियो नि त। के आधारमा चाहिँ हजुरहरूले हुन्छ भनेर साइन गरेर आउनुभयो त नि यो हिसाबमा?
त्यही त मैले अघि एउटा कुरा गरिसकेँ। अर्को एउटा कुरा, यो वर्षौँदेखिको भएको समस्या, यो एक टाइम बाई गरेको, यो टाइमभित्र एक महिना यो निरन्तर यही लगातार रहने त होइन नि त। 100% तपाईँहरूलाई 80% चाहिँ निजीमा भनेर लगातार निरन्तर रहने होइन नि। यो त एक महिनाको समयभित्र त्यो तपाईँलाई कसले 18 गतेसम्म ऐन बनाउँछ भनेको I am not aware about that होइन। कसले भन्नुभयो तपाईँहरूलाई
हिजो मिटिङमा
त्यहाँ
होइन?
हुनुहुन्थेन र 2 गते?
मन्त्रालयको सचिवले भन्नुभयो,
एक हप्तामा ऐन त बन्दै बन्दैन, कसले भन्नुभयो?
2 गते मिटिङमा हुनुहुन्थेन र?
6 महिना लाग्छ त्यो ऐन बन्ने।
हामीले त त्यसरी बोलेनौँ। यो ऐन बनाउनको लागि अहिले
भनेपछि 2 गते हजुरहरू के कुरामा 7 दिनको लागि एग्री हुनुभएको त नि? 2 गतेको मिटिङमा यदि यो कुरा थाहा थिएन
हजुर
7 दिनको लागि चाहिँ उहाँहरूले किन टाइम माग्नु भएको त्यो
भने के
त्यो 7 दिन हामीले टाइम मागेको होइन नि।
कुराको लागि टाइम माग्नु भएको त नि?
7 दिन त 2 गतेमा, 2 गते प्रधानमन्त्रीले निर्देशन गरेर एउटा कार्य समिति बन्यो।
यो चाहिँ यहाँनिर यो मान्छ कि यो कानुन बनाउँछ।
त्यो 14 सदस्य कार्य समितिलाई 7 वर्किङ डेजमा यो इस्युमा काम गरेर प्रतिवेदन बुझाउ भनेर त्यो म्यान्डेट दिएको। मलाई 18 गतेसम्म बन्छ भन्ने कसले भन्नुभयो? यो सँग म चाहिँ अब मलाई यसको बारेमा थाहा छैन। ऐन चाहिँ 18 एक हप्तामा बन्दैन है, त्यो एउटा कुरा।
अनि नबनाएसम्म हामी आन्दोलन गर्न रेडी थियौँ।
भनेपछि 10 महिनासम्म चाहिँ किन बनेन त नि?
होइन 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 होइन, अब हेर्नु न, 10 महिनासम्म किन बनेन भन्ने जवाब मैले कसरी दिउँ?
ल एक हप्ता मात्रै बनेन, 10 महिनासम्म चाहिँ किन बनेन त नि?
हामीले भन्दैछौँ, हामी गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, पटक पटक गऱ्यौँ, पटक पटक गऱ्यौँ।
तपाईँले जवाफ नदिनु, तर मन्त्रालयमा प्रश्न गर्न पर्ने थियो नि त। हजुरले जवाफ नदिए पनि के कुरामा एग्रिमेन्ट गर्नुभयो त?
हामीले अस्ति मैले इन्टरभ्यूमा नि बोलेको छु, स्वास्थ्य मन्त्रालयले हाम्रो इस्युलाई सिरियसली नलिएको भएर, हाम्रो इस्युलाई अन्डर एस्टिमेट गरेर अनसुना गरेको कारणले गर्दाखेरि यो ज्वार भाटा फुटेको जस्तो यो अवस्था आएको भनेर म बोलेको छु। म तपाईँहरूको हितमा नबोलेको हुँदै होइन।
त म्याम एउटा कुरा,
हामी यो यहाँ भनेको नर्सिङ एसोसिएसन भनेको नर्सिङकै हितमा बोलेको। अर्को एउटा कुरा, साइन मैले भने, मैले साइन गरेँ, मैले भन्दैछु टाइम बाई गर्नको लागि एउटा विन विन पोजिसनमा जानु पर्यो भन्ने किसिमको एउटा कुरा हो। अर्को कुरो, पहिलो दिन अब उहाँले पहिलो दिन मैले यस भने, अर्को दिन म भनिनँ भन्नुभयो। यसको लागि मैले अहिले के भन्नु, मैले अगाडि नै हुनुहुन्छ उहाँ होइन, उहाँले
उसले यस भने किन सिग्नेचर गरेन?
म्याम एउटा कुरा होइन, 7 दिनको मिटिङ छ,
होइन होइन नेक्स्ट डे सिग्नेचर गर्नु भएन। अर्को एउटा कुरा, यो नर्सिङ सङ्घ भनेको एउटा संस्था पनि हो होइन, संस्था हो एउटा।
संस्था हो,
संस्था के को लागि खोलेको भन्ने कुरा पनि हुनु पर्यो फेरि।
अर्को कुरा होइन होइन, संस्था पनि हो, हामीले यस भनिसकेका छौँ।
जे गर्न नै पाइन्छ।
अर्को कुरा, हामीलाई धेरै प्रब्लमहरू छ, अहिले क्रिटिकल सिचुएसन छ, देश पनि यस्तो तरल अवस्थामा छ। अर्को एउटा कुरा के छ भने हाम्रो यसरी 8,000 पाइरहेको नानीहरूले अहिले 26-27,000 पनि त पाउन सक्ने,
30,000 पायो एक महिनाको लागि।
एउटा कुरा है, म एउटा कुरा काटेँ म्याम, पैसाको कुरा होइन है यो, सबैजना म
9,000 होइन,
निजीको फाइट भनेर आएको होइन हाम्रो अगाडि।
भनिदिन्छु, यो कुरा कानुनले तोकेको अधिकारको कुरा हो, पैसाको कुरा कति पनि छैन, 50-60 खाने पनि छन्
त्यो एउटा कुरा बुझेँ। त्यो त हामीले अधिकार त भनिरहेछौँ, त्यो अधिकारको लागि हामीले ऐनमा काम गरौँ।
होइन। अहिले आएर कानुनले तोकेको अधिकार नपाएको कुरा हो।
मेरो सुन्नु न, मेरो सुन्नु है, तपाईँलाई क्ल्यारिफिकेसन भएन भने मैले त्यहाँ जब एस भनिसकेपछि I have to do it होइन, एउटा कुरा है। सेकेन्ड थिङ, मैले तपाईँहरूलाई हम्बल रिक्वेस्ट के गर्न चाहन्छु भने हामीले यो एक महिना यो चाहिँ ज्योति म्याडमलाई म धन्यवाद दिन चाहन्छु। 3 महिनाको कुरा राखेको थियो, यो उहाँले स्ट्यान्ड लिनुभएको थियो 1 मन्थ राखौँ है भनेर।
तपाईँले किन स्ट्यान्ड लिनु भएन त? ज्योति म्यामले
उहाँ होइन सुन्नु न, हामीले 2 महिनासम्म
त्यहाँ सुन्ने फुर्सदै छैन, धेरै लामो जानु गयो किन हिजो सही गरेर आएको त्यति कुरा।
कल्पना मैले भनिसकेँ त।
धेरै त पैसाको कुरै
अब ठिक छ, हामी सँगै जाउँ।
अब निर्णय के भएको थियो भनेर
नगर्नुहोस् के,
होइन
सोध, सही त गर्नुभयो उहाँले, यस्तो भूमिका बाँध्न
निर्णय के छ त? त्यो
सुन्नु
यहाँ गल्ती
निर्णय
एकछिन
देखाएन के कुरामा के
अब यस्तो
यस्तो हो क्या,
भएको छ?
सुन्नु न, म एउटा कुरा राखिरहेको छु।
तपाईँहरू सुन्नु न म्याम, यता यो पढ्नु भयो तपाईँहरूले एकछिन है, यो भनेको एकदम पोजिटिभ पोइन्ट। एकछिन तपाईँहरूले सुन्नु, तपाईँहरूले एक नम्बर विधा पढ्नुभएको छ कि यहाँ सुन्नु।
1 नम्बरको पोइन्ट छ के, म कुरा राख्दैछु,
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिति 2081 साल 8 महिना 27 गते एवं 2082 साल 6 महिना 24 गतेमा परिपत्र गरे बमोजिम नर्स तथा स्वास्थ्यकर्मीहरूको न्यूनतम पारिश्रमिक लगायत सेवा सुविधाहरू सुनिश्चितताको लागि सबै सरोकारवालाहरू प्रतिबद्धता छौँ।
त्यो कुरा टेकेर जानुपर्छ कि हामी।
सिद्धियो त, दिनु न त, भयो सिद्धियो।
अनि अर्को
यहाँ सुन्नु, अब हामीले यसमा मागिरहनु पर्दैन, यहाँ सबैको साइन छ। हामी एक नम्बरमा भयो, हामी मान्यौँ, दिनुहोस् म्याम, ल्याएर दिनुहोस् है।
कुरा है, एउटा कुरा म म्यामलाई के प्रश्न गर्न चाहन्छु भने
अनि यहाँ सुन्नु, अनि
दोस्रो नम्बर पढ
म्यामले
सुन्नुहोस् न, अनि योमा 2081 साल 8 महिना 27 गते एउटा यहाँ छ परिपत्रमा चाहिँ के छ भन्दा यहाँ स्वास्थ्य संस्थाहरूमा कार्यरत सबै नर्सिङ एवं स्वास्थ्यकर्मीलाई न्यूनतम पारिश्रमिक सेवा एवं सुविधा।
न, सुन्न एकदमै।
यहाँ हेर्नु, यहाँ के छ, यहाँ हेर्नु, यो मेन कुरो यो नेपाल सरकार सरह नघट्ने गरी लागू गर्नुपर्ने भनेपछि यहाँ डिस्कस गर्नु
यो नानीले 8,000
अब यो पढ न, सेकेन्ड पोइन्ट
जरुरी नै छैन।
25,000 कहाँबाट कुरा आयो?
पढ न, सेकेन्ड पोइन्ट पढ,
यसमा चाहिँ
अनि अब यहाँ, अब हामीलाई यहाँ लपक्क के गरेर देखाउने भने
सेकेन्ड पोइन्ट पढ न। सबैजना सुन्नु है, सबैजना सुन्नु। यहाँ प्रब्लम भयो क्या,
अब हामीलाई यहाँनिर च्यापिदिएको कुन छ सुन्नुहोस्। अब यहाँनिर के छ, सक्कल तलब।
षड्यन्त्र षड्यन्त्र
सुन्नुहोस् है, अब सक्कल तलब भनेको के हो? नक्कल तलब र सक्कल तलब भन्ने हुन्छ।
के हो म्यामले भन्नुहुन्छ त सकल र नक्कल के हो?
यसलाई चाहिँ होइन, यसलाई चाहिँ सकल भन्दा नि यसलाई सकल होल होल ग्रसलाई नेपालीमा भन्दा सकल भनेर
सक्कल
यो पढ्छ, सुन्नु है,
एक
सुन्नु, अब 2 नम्बरमा हामीलाई कसरी च्यापेको छ, तपाईँहरूले कानुन पढेर आउनु भने मैले कानुन हेरेर आएको छु क्या आज, किनभने उहाँहरूले हामीलाई थाङ्नामा सुताइदिनुहुन्छ, यहाँ यत्तिकै हामी आएको भए।
आइरहेको छैन।
निजी मेडिकल कलेजहरूले आफ्नो शिक्षण अस्पतालमा कार्यरत नर्स तथा स्वास्थ्य कर्मीहरूलाई नेपाल सरकारको कम्तीमा पाँचौँ तह सुरु तलबको स्केल हाल 34,730 रकम बराबरको सकल तलब ग्रस स्यालेरीको रूपमा यही 2080 साल कार्तिकको महिनादेखि लागू हुने गरी मासिक परिश्रम उपलब्ध गराउने, अतिरिक्त सेवा गरे बापत थप परिश्रम, रात्रिकालीन ड्युटी गरे बापत परिश्रम यसमा समावेश छैन है।
ल अब यता एक्सप्लेन गर, के बुझ्यो भन यताबाट।
सुन्नुहोस्। अब अर्को कुरो, अब तपाईँहरूले यो कुरो यो सेकेन्ड पोइन्ट हामीलाई उ गर्नु जरुरी छैन क्या। हाम्रो फर्स्ट पोइन्टले सबैजना प्रतिबद्धता छौँ भनेपछि नानले यहाँ साइन गरेको छ, अबको जिम्मा भनेको नानले दिने जिम्मा उहाँको हो। किन भन्दाखेरि मन्त्रालयमा के भन्नुभयो थाहा छ, नर्सको तलब त 12,000 13,000 थियो, 10,000 थियो।
अहिले हामी त 28,000 पुर्यायो।
3 गुणा।
चुप लाग्नु न, म भन्छु कि हामीले एक गुणा होइन, दुई गुणा होइन, 3 गुणा बढाइदिएको। वाउ वाउ म्याम वाउ, 3 गुणा बढाइदिएको वाउ। नेपाल सरकारले दिएको, नेपाल सरकारले दिएको, नेपाल सरकारले दिएको।
अब उठेर ताली बजाउँ न नानलाई, उठेर
यहाँ तपाईँहरू आज हामी आउनु जरुरी छैन, नानले दिने हो।
3 गुणा तलब बढाइदिनु भयो।
अब लड्ने न लड्ने न हो। यहाँ भनेछ सबै सरकारवाला प्रतिबद्ध। हामी एक नम्बर पोइन्टलाई टेकेर स्वास्थ्य मन्त्रालयको हामी निर्णय मान्छौँ। यहाँ लेखेको छ सरकारी सरह नघट्ने गरी लागू गर्ने। अर्को छ, अर्को भनेको कानुनको कुरा पनि यहाँ छ। त्यही भएर उहाँहरूले अब चाहिँ यो नर्सलाई थाङ्नामा सुताउन सक्नुहुन्न। यति कुरा चाहिँ हेक्का रहोस् म्याम हजुरहरूलाई।
म लास्ट एउटा प्रश्न राख्छु है।
धन्यवाद। ल भन्नुहोस्, ल यो पढ्नुहोस्, यो पढेर राख्नुहोस्।
एउटा होइन, एउटा क्वेसन के म्यामले चाहिँ के भन्नुभयो भने 3 महिनाको टाइम माग्यो नेगोसिएसनमा जान्छ। मैले एउटा कुरा, हिजोको दिनमा मन्त्रालयले दुईचोटि पत्र काट्दा नदिएको मान्छेले पछि कसरी दिन्छ? फेरि आन्दोलनमा उठ्ने म्याम।
3 महिना त हाम्रो सरकारै टिक्दैन नि
हामी अब नर्सेस भनेको त बिरामीलाई सेवा गर्ने होइन, आन्दोलन गर्ने भनेर चिनिन्छौँ कि यो हिसाबले त।
त्यो पनि हो। अनि 3 महिनासम्म सरकार टिक्ने वातावरण नै
फुर्सदै छैन,
अनि हो,
छैन।
अर्को एउटा एकदमै टेन्सन
अनि त्यसपछि त्यो कार्यको दलले कसरी काम गर्छ भन्ने
हामी भने यत्रो खटेर बसिरहेछौँ म्याम।
लाग्दो समस्या भनेको म 3 क्लासमा पढ्ने बेला पनि नर्सहरू आन्दोलनमै हुनुहुन्थ्यो। म 10 क्लास सकियो, म पिसिएल पढेँ, अहिले ब्याचलर सकिन लाग्यो, यति बेला पनि नर्सहरू आन्दोलनमै हुनुहुन्छ।
उहाँहरूको टाउकेहरू पनि त अस्पतालमै हुनुहुन्छ नि, त्यो उहाँहरूको टाउकोहरूले अस्पताल चलाउनु भएको उहाँको टाउकोहरूले।
नानले चाहिँ अहिले होइन, अहिलेसम्म एकै दिनमा यो बन्दैन, ऐन बन्दैन, एकै दिनमा हुँदैन भन्छ। कति यो हुन लागेको 15-20 वर्ष भइसक्यो, कहिले चाहिँ अब साइबर बुलिङको कुरा गर्ने हो भने अहिले मर्न मन लाग्छ त्यो कमेन्टहरू हेर्दा।
वर्षौँ भयो।
अब यहीँ आयो।
हो,
त्यसको सुरक्षा कसले दिने हामीलाई? अरू सबैको मेन्टल हेल्थ हुन्छ, हाम्रो चाहिँ हुँदैन।
हो।
नानले अहिलेसम्म म्याम के गर्यो कि नानको त्यो चाहिँ हामीलाई अझै थाहा पाउनु पाए अझै
यस्तो भयो क्या हामीलाई चाहिँ कस्तो अर्को कुरा के भयो म
अर्को क्वेसन है, जस्तै एउटा हस्पिटल म भनिहालेँ है, त्यसपछि अहिले चाहिँ केही हस्पिटलहरूमा नर्सहरू जुन आवाज उठाइराखेका छन् नि, त्यो आवाज उठाउँदाखेरि उनीहरूलाई कामबाट निकालेको छ। कामबाट निकालेपछि तपाईँहरूले अभिभावकको रूपमा उनीहरूलाई चाहिँ के पहल गर्नुभएको छ? उनीहरूको मेन्टल हेल्थ पनि बिग्रियो होला, हामीले थाहा नपाएको हो कि थाहा छैन, तपाईँहरूले के गर्नुभएको छ कि थाहा छैन, हामीलाई उनीहरूसँग सम्पर्क गरेर उनीहरूको लागि के काम गर्नुभएको छ त्यो पनि जवाफ चाहियो। अनि अर्को कुरा चाहिँ जुन ज्ञानेन्द्र कार्की हो कि के उहाँ डाक्टर हुनुहुन्छ नि, उहाँले अस्ति नर्सहरूलाई जसरी अब हेपेर बोल्नुभयो त्यसको लागि चाहिँ तपाईँहरूले उहाँसँग केही जवाफ माग्नुभयो? उहाँले माफी माग्नुपर्छ कि पर्दैन? त्यसरी त
माफी माग्नुपर्छ म्याम, त्यो लिखित नै हुनुपर्छ।
कसैलाई गर्ने
उहाँहरूको बेस्ट फ्रेन्ड
गर्नु भएको छ म्याम, त गर्ने हामी को हो कि हामी पनि एउटा प्रोफेसनल।
तिमीहरू चिनेकै छैनौ।
अनि अहिले भर्खरको प्रहरी सुन्नु म्याम, अनि अहिले भर्खरको प्रहरी प्रशासनले घाँटीमा न्याक्नु भएको छ है, सागर खतिवडाजीलाई र यहाँ राजेशजीलाई प्रहरी प्रशासनले होइन धकालेर लखेटेर हुन्छ कि कसरी हुन्छ, लाइभ हामीसँग लाइभ छ होइन, त्यस्तो गर्नुभएको छ। नर्सलाई तपाईँले के गर्नुहुन्छ? तपाईँ अब नर्स हाम्रो सङ्गठनले के गर्छ यसको लागि? म्याम मलाई उपचार गराउनुहुन्छ तपाईँले, ल मेरो यहाँ पेट पनि दुखेको छ, ढाड पनि दुखेको छ होइन, हात पनि दुखेको छ, तपाईँ जिम्मेवार लिनुहुन्छ?
त्यहाँनिर फेरि हामीले
मलाई उपचार गराउन लानुहुन्छ किन भन्दाखेरि त्यसरी मलाई कसरी लछारेको छ भनेको भिडियो हेर्नुहोस् म्याम। किनभने तपाईँ त आउनु भएन, किन थाहा छ तपाईँ त डरले आउनु भएन, किनभने तपाईँले गलत गरेको छ, तपाईँले गलत गरेको छ भनेर तपाईँलाई डरले, किनभने एक नम्बर पोइन्टमा हामी केही गर्नु पर्दैन। एक नम्बर बुदामा उहाँले साइन गर्नुभएको छ, हो हामी एक नम्बर बुदामा जाने, तपाईँहरू दुई नम्बर बुदा हेर्न जरुरी छैन। एक नम्बर बुदामा बकाइदाले भनेको छ हामी त कानुन मान्ने हो, देशको कानुनभन्दा ठुलो त कोही पनि छैन। ल म्याम तपाईँको जिम्मा हो मन्त्रालयमा कसरी लाउनुहुन्छ, किनभने हामीले त तपाईँहरूलाई छोडेको छौँ, हो कि होइन? सबैजना नर्सले रिप्रेजेन्टेटिभ, तपाईँ 1,20,000 नर्सको रिप्रेजेन्टेटिभ हो म्याम। त्यो भएको कारणले गर्दाखेरि एउटा मैले के एप्रोच सुत्त राखेको थिएँ भने प्राइभेट अस्पतालमा यदि कुनै नर्सलाई गाह्रो परेको छ भने हामीसँग नेपाल नर्सिङ एसोसिएसनसँग हामीसँग गाडी छ, छैन भने गाडी उ गरेर ल्याएर भए पनि जाऊँ न, दुई तिनजना प्रतिनिधि नर्स जाम, म्यामहरू ड्रेसमा जाम, सो that अर्को अस्पतालकोले पनि होइन नि मसँग पनि नान छ, मसँग पनि राइट्सको लागि लड्दाखेरि कोही छ भनेर मैले यो प्रश्न राख्दाखेरि नानको म्यामहरूलाई आछि खाए बाछी खाए जुसे बारोला कसैलाई केही मतलब छैन। त्यो भएको कारणले गर्दाखेरि जानु पऱ्यो म्याम, प्रतिनिधि राखेर हरेक अस्पताल जानु पऱ्यो। तपाईँलाई सुन्नु म्याम, तपाईँलाई यो नानभित्र मात्र होइन क्या, तपाईँले 10 बजे यहाँ आउन पनि एकदम गाह्रो भयो, किन भन्दा कसैको घरमा सरादे पर्छ, कसैको घरमा के पर्छ। आज मिटिङको दिनमा त तपाईँ 9 बजे आइदिँदा भयो हुन्थ्यो नि त, किन भन्दाखेरि भाइ बहिनीहरू पोखरा, मनाङ, मुस्ताङदेखि लिएर कहाँदेखि गर्न कुन बाटोमा कसरी के हविगतले आउनुभएको छ यो कुरा तपाईँहरूलाई थाहा हुनु पऱ्यो नि त म्याम। यो घुम्ने चेयरमा टक्क बसेर नानको अध्यक्ष भएर ऊ त्यहाँनिर विज्ञप्ति निकाल्दैमा अर्को कुरो भनेको कुरा यो कुरा तपाईँहरूले गर्नु पर्यो।
विज्ञप्ति निकाल्न किन त्यति समय लाग्छ कि एउटा विज्ञप्ति निकाल्न कति समय किन लाग्छ?
पहिला मिडियामा
म्यानिपुलेट गरिसकेपछि विज्ञप्ति
अस्तिको विज्ञप्तिको कुरामा जतिखेर हामी थियौँ होइन, हजुरहरूलाई पनि थाहा छ, हामी मणिपाल र जीएमसीका थियौँ, म्यामको नानको म्यामहरू सबैजना हुनुहुन्थ्यो, उपाध्यक्ष सर, अध्यक्ष सर, सचिव म्यामहरू सबैजना हुनुहुन्थ्यो। त्यतिखेर हामीलाई के भनेको थियो, के अरे 4देखि 8सम्म, यो कार्तिकको 4देखि 8सम्म कालोपट्टि लाएर गर्ने। अर्को भनेको 9 र 10मा चाहिँ के हुन्छ, इआर बाहेक चाहिँ 10 र 12मा चाहिँ 2 घन्टा मात्रै 2 दिनको लागि चाहिँ हामी निस्किने भनेर भनेको थियौँ होइन। अर्को भनेको चाहिँ इमर्जेन्सी बाहेक अरू चाहिँ 11 र 12 गते 2 दिन गरेर निस्किने। त्यसपछि यदि हाम्रो मागहरू पुरा नभएमा 13 गते चाहिँ सबैजना चाहिँ बन्द गरेर हामी निस्किने भनेर यो विज्ञप्ति हजुरहरूले हामीलाई देखाउनु भएको हो कि होइन म्याम?
प्रिन्टै भएको हो,
प्रिन्ट भएको होला, देखाउनु भएको एकचोटि म्याम,
मन्त्रालयमा
देखाउनु भएको हो कि होइन?
हामीले त्यो बिचमा बिदा परेको कारणले गर्दा
एउटा कुरा भन्छौँ क्या, हो कि होइन? हो नि त म्याम, होइन? यो कुरा त हजुर राइटको राइट, रङ त रङ भन्नुहुन्छ नि त। हो, त्यो भनेको भनिरहँदा लास्टमा विज्ञप्ति निकाल्ने बेलामा त्यो जुन अहिले निकालेको विज्ञप्ति छ नि, कति एक हप्तासम्म हामी कालोपट्टि लाएर काम गर्नुपर्ने वाला, त्यसमा चाहिँ 10देखि 12 वर्षमा लगभग एक हप्ता एक्सटेन्ड गरेको छ। त्यो कुरामा हामीलाई नइन्फर्म थियो, डाइरेक्ट हामीले विज्ञप्ति हेर्दा त कति चेन्जेस देख्यौँ कि त्यो कुरामा। अब त्यो त हजुरहरूले हामीलाई त देखाउने बेलामा अर्कै, गर्ने बेलामा अर्कै त गर्नुभएको हो नि त।
साथीहरू, यिनीहरूले तपाईँहरूलाई लुवा पठाइदियो, म्यानिपुलेट गरेर राख्यो आन्दोलन गर्नलाई।
म भन्छु है, यो कुरा एउटा कुरा म्याम, यही कुरामा मैले जोड्न चाहेँ, यो जुन प्रोटोकल छ नि भर्खरै दिदीले भनेको 13, यो प्रोटोकल हामीले बिहान उता मन्त्रालयमा 2 गते मिटिङ बस्नुभन्दा अगाडि डिस्कसन गरेको, बिदाको कुरा पनि निस्केको। के कुरा भएको भन्दाखेरि नर्सेसको त कहिले छुट्टी हुन्छ, चाडपर्वमा कोही छुट्टी मनाएको कहिले, दसैँ र तिहारमा छुट्टी मनाएर बसेको नर्सेसहरू कहिले हस्पिटल खाली बनाएर छैन नि त, हाम्रो त वर्किङ डे हो नि त सबै। त्यो अनुसारको यो प्रोटोकल निकालेको मन्त्रालयमा बिहान म्यामले यसरी नै देखाएर
देखाएर प्रोटोकलको फाइल सहित देखाएर हामीलाई गर्नुभएको।
आज यो कुरा हाम्रो माग पोजिटिभ रेस्पोन्स आएन, हाम्रो माग पुरा भएन भने हामी यसरी फाइलमा देखाएर हामी यसरी आन्दोलनमा जान्छौँ भनेर म्यामले पेस गर्नुभयो होइन।
पेस गरिसकेपछि त्यो दिनमा हाम्रो पक्षमा नेगेटिभ रेस्पोन्स आएन होला होइन, ल कुरा गर्छौँ भन्नुभयो, तर पोजिटिभ त थिएन नि, किनकि कायममा त आएको थिएन नि त। त्यति भन्दा म्यामहरूलाई म्याम यो कुरा भन्नु भन्नु त म सचिवले मिटिङ सकाउने बेलासम्म म्यामहरूकोबाट एउटा बोली फुटेको होइन, हामीले आफैले भनेको नानले आफ्नो प्रोटोकल अनुसार, थाहा छ नि म्याम, हामीले नै भनेको नि होइन, हामीले आफैले भनेको नानले आफ्नो प्रोटोकल अनुसारको आन्दोलन जारी गर्छ है त भनेर भन्दाखेरि त्यो दिन बेलुका 10 बजे राति रातारात है, रातारात, एकैछिन है सुन न, रातारात
नुन खाएपछि कहाँ नुनको सोझो गर्नु पऱ्यो। राति 10 बजे। एकछिन
के त अनि भोक
प्लिज गाइज कुरा सुन्नु न एकैछिन, त्यो दिन रातारातै प्रोटोकल चेन्ज गरेर पब्लिस गर्नुभयो होइन। पब्लिस गरिसकेपछि यो अझै पनि के एउटा यस्तो कुरा के यत्रो ठुलो कुर्सीमा बसेपछि त हामीलाई धोका दिन मिल्दैन नि, म्यामहरूले आन्दोलनमा भएको मान्छेले उत्रिसकेको मान्छेले के गर्ने त नि भनेर एड्रेस गरिदिनु भएन है।
त्यो कुरामा हामीलाई कस्तो पनि भयो भन्दाखेरि जसरी हामी
म भन्छु र म सक्छु कि यो कुरा पोइन्ट सक्छ नि भन कि, अनि म्यामले सक्नु, अनि हामीले के भन्यौँ ठिकै छ नि त म्याम तपाईँहरूले निकाल्नु भएन, हामीलाई त गाह्रो पऱ्यो नि हस्पिटलले तिमीहरूको सङ्घले नै तिमीहरूलाई के भने होइन आइज भनेर भन्दाखेरि हामीलाई नि 5 गते निकाल्नु भयो नि म्याम, 2 गतेको तपाईँले रातारात निकाल्न सक्ने मान्छे 5 गतेसम्म किन कुर्नु भयो?
5 गते निकाल, 5 गते निकाल,
त्यो 3 दिनमा हाम्रो जिम्मा कसले लियो?
2 गते होइन, सुन्नु न, म एउटा कुरा भन्छु है।
दुई त्यही कुरामा कसरी जिम्मा लिनुहुन्छ?
अर्को कुरा चाहिँ के भन्दाखेरि म्याम, यो
होइन होइन, 2 गते हामीले
यस्तो यस्तो लापरवाही गर्न पाइन्छ हामीलाई?
विज्ञप्तिमा चाहिँ एउटा कम्प्लिट गरिहालेँ म्याम।
होइन, एउटा है, 2 गते
गर गर
योमा चाहिँ हाम्रो जस्तै मणिपाल र जिएमसी अलरेडी प्रोटेस्टमा उत्रिसकेको थियौँ, त्यतिखेर तपाईँहरूले चाहिँ प्रोटेस्टमा उत्रेकोहरूलाई चाहिँ प्रोटेस्टमै बस्ने भनेर भर्बली भन्नुभयो, तर विज्ञप्तिमा निकाल्नु भएन नि त। त्यो भएपछि हामीलाई प्रशासनबाट के अरे फोर्स आयो कि तिमीहरूलाई धम्की दियो, जसरी भए पनि तिमीहरू ड्युटी आउनुपर्छ, नानले ह्यान्डल गरिरहेछ, तिमीहरू ड्युटी आउनुपर्छ भनेपछि हामी ड्युटी गयौँ। जाँदाखेरि तपाईँहरूले न प्रोटेस्टमा जिएमसी र मणिपाल उत्रिसकेकोलाई न प्रोटेस्टमै बस्ने भन्नुभयो, न के खुलाउनु भयो, त्यो मैले खुलाएको पनि थिएन। अर्को कुरा भनेको जुन हामीलाई देखाउने ठाउँमा देखाउने बेलामा अर्कै पत्र देखाउनु भयो, जारी गर्ने बेला अर्कै जारी गर्नुभयो नि त। यो कुरामा नि क्ल्यारिफिकेसन चाहियो कि म्याम, यसरी त अब हामीलाई भन्ने बेलामा अर्कै गर्ने, देखाउने
होइन होइन, मैले
जवाफ सुन।
बेलामा दिएपछि त अनि हुन पऱ्यो नि त।
होइन, मैले यो कुरा चाहिँ हाम्रो कार्यदल पनि गठन भएको बिचमा छुट्टी भएको भएर टाइम त्यो बिचमा वर्किङ डे नभएको कारणले गर्दा हामीले 2 दिन पर सारेको पूजा। यो मैले क्ल्यारिफिकेसन यही गरेँ। हामी फेरि कमिटी बसेर त्यो किसिमले निर्णय गरेको हो होइन। अब जस्तै
के सार्नु भएको अरे म्याम 2 दिन पर?
2 दिन
2 दिन त पछाडि सारेको त हो नि, के अरे कालोपट्टि लाउने त्यो
होइन, 13
होइन नि म्याम, 13 गते त पेन डाउन भनिसक्नु थियो,
वर्किङ डे होइन होइन
गते सबै
18
होइन
होल पेन डाउन भन्नुभएको
गतेसम्म
होइन, नो नो नो
थियो नि
कसले हुन्छ?
नो, 2
त।
15, 16, 17, 18, 5 दिन भइसक्यो म्याम यो कुरा चाहिँ।
गते हामीले होइन होइन, 2 गते हामीले आन्दोलनको कार्यक्रम सार्वजनिक गऱ्यौँ। 4 गतेदेखि 11 गतेसम्म कालोपट्टि लाएर गर्ने भनेको छौँ के। हामीले 3 गतेदेखिको कालोपट्टि थिएन
होइन म्याम, जुन हामीलाई हजुरले भन्नुभएको थियो नि त, हामीसँग त पहिलाको प्रुफ डायरी त छ नि त, हामी आएर तपाईँहरूले भनेर लेखेर त्यो हामीलाई फोटो खिचेर पनि दिनुभएको थियो नि त, त्यो पेपर पनि हामीसँग छ नि त।
3 गते
त्यो देखाउँदाखेरि किन त्यसरी देखाउनु भयो, तर जारी गर्दा अर्कै गरियो नि त।
होइन, त्यही त मैले
त्यो पनि अझ हामीलाई पनि भन्नु भएन कि लाइक नानी हामीहरूले अलिकति चेन्जेस ल्याएको छौँ, त्यो पनि त भन्नु भएन नि त, हो कि होइन भन्नु न म्याम? त्यो त राइट र राइट त रङ त भन्नु पऱ्यो नि त। हामीलाई त्यो कुरामा पनि चित्त दुखिरहेको थियो। अब हामीले ल ठिकै छ, अब नानले गरेपछि हामी के भरोसा गरौँ भने नानले चाहिँ गर्नुहुन्छ, हाम्रो स्ट्यान्ड लिनुहुन्छ भनेर भनिरहँदा हामी अरूसँग चाहिँ हामी नानले गर्नुहुन्छ भनेर लडिरहेको हामी हो नि त।
अब मैले
त्यस्तो गर्दा गर्दा पनि लास्टमा आएर हजुरहरूले सम्झौता गर्नुभयो, सम्झौता गर्दाखेरि केही पनि भन्नु भएन नि त।
सुनौँ न, ठिकै छ ठिकै छ। अब यसको सल्युसन के गर्ने ल तपाईँहरूबाट पनि सुनौँ। र म चाहिँ मैले यहाँ तपाईँहरूलाई सुन्नुहोस्, एउटा कुरा म भन्दैछु, मैले भन्दैछु यसको कुरा के भने हामी सँगै विदिन अ मन्थ हामीले ऐन बनाऊ, यो कन्टिन्युसली लाने होइन। मैले अघि तपाईँलाई भनिसकेँ त, मैले आज यस भनिसकेर भोलि पनि त मैले मेरो एउटा स्ट्यान्ड पनि हुन्छ, एउटा संस्था पनि हो। अर्को कुरा कुनै पनि हालतले अरू ठाउँमा जान सक्दैन भनेपछि त्यसको कन्सिक्वेन्सेसहरू त धेरै छ नि।
म 2 वर्ष
अघि मैले भने पनि हामी यत्रो लामो दिनसम्म अब हाम्रो के अरे पब्लिकको सेन्टिमेन्ट के हुन्छ, पब्लिकको माइन्डसेट हामीतिर के हुन्छ, पब्लिकको सेन्टिमेन्टहरूको कुरा भएको छ नि। युसिएमएसमा एकजना एमर्जेन्सीमा प्राइमरी केयर प्रोभाइड गरेर जाँदा बित्तिकै पेसेन्ट डेथ हुँदा बित्तिकै पुरा ब्लेम गरेर त्यस्तो खालको कुराहरू पनि आयो होइन।
ल हुन्छ म्याम।
मैले भन्नु खोजेको हामी सँगै काम गरौँ, मेरो हम्बल रिक्वेस्ट, म तपाईँहरू सँगै छु। अब एक महिनाभित्र हामी कन्सटेन्टली काम गरेर ऐनमा राखिसकेपछि उनीहरूको स्ट्रङ कुरा नै ऐन छैन, हामी कुन आधारमा दिने भन्ने उहाँहरू स्टबर्न होइन।
म्याम यो आधारमा दिने भनेर आयो त अघि एकचोटि म्यामलाई नै
यो यसले आधारमा
म्याम म्याम एउटा
एकैछिन
सुन्नु न,
एक नम्बरमा साइन
कुरा मैले
यदि
होइन, म अब भयो तिमीहरूको
गरेर आउनुभयो त भइहाल्यो नि।
यो
नामसँग क्वेसन आन्सर तिमीहरू चित्त बुझिसक्यो?
होइन, एउटा कुरा है, मलाई एउटा कुरा म्यामले भर्खरै
म्यामले यति म्यानी क्वेसन गरिरहनु भएको छ, म पहिला एउटा पोइन्ट क्लियरिफाई गरिदिन्छु है, अनि तिमीहरू क्वेसन गर ल।
म्याम एउटा कुरा भन्छ नि गर्नु न, म्यामले भर्खरै के
सुन्न देऊ न,
किनभने तिमीहरूले बुझेकै छैन कि
भन्नुभयो भने
प्रतिनिधि हो क्या उहाँ, उहाँ प्रतिनिधि भयो।
उल्टा फर्काइरहनु भएको छ कि म्यामले।
हामी सँगै
म्यामले भर्खरै के भन्नुभयो भने कसरी सल्युसनमा लाने? ए बाबा एउटै कुरा हामीसँग सिकाएर उल्टो प्रोटोकल निकाल्ने, त्यसको सल्युसन कसरी लाने?
हामीले सोल्युसन दिने होइन नि त,
हामीले कसरी सल्युसन
होइन,
हामीले त काम गर्ने हो,
दिने हो र हजुरलाई?
भनेको छैन मैले।
हाम्रो काम सोल्युसन गर्ने सरकारको काम हो।
एक नम्बरमा तपाईँले साइन गरेर आउनुभयो क्या।
हामीले सल्युसन भनेको सल्युसन भनेको अब हामी कन्सटेन्टली एक यो भएन भने हामी फेरि
आन्दोलन नगर्ने
त्यो म्याम तपाईँले सुन्नु, एक नम्बरमा तपाईँले साइन गरेर आउनुभयो, त्यो अनुसार दिनु।
आन्दोलनको कार्यक्रम अगाडि लाने त भनेकै छौँ, भनेकै छौँ।
एक नम्बरमा साइन गरेर आउनुभयो, दिनु न।
अनि म्यामले भर्खरै के भन्नु भने प्राइभेट हस्पिटल युसिएमएसको बिरामीको जिम्मा हामीलाई एउटा कुरा के याद राख्नु भने म्याम, हामीले यत्रो महिना कुरेको होइन, यत्रो महिना कुरेको छौँ नि त।
सागर, मैले दिने भए
बिरामीको हिजोको दिनमा हस्पिटलले तपाईँको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई, म हस्पिटल भनेको त फ्याक्ट्री होइन नि त, चाउमिन फ्याक्ट्री चप्पल फ्याक्ट्री त होइन नि त। म बिरामीको सेवा गर्छु भनेर मन्त्रालयसँग अनुमति लिएर आएर खोलेको कुरा हो नि त। त्यसको जिम्मा हामीले मात्रै किन लिने? त्यसको हामीले नर्सेसले मात्रै, म्याम सुन्नु, हामीले मात्रै पेन डाउन गरेको, हामीले मात्रै पेन डाउन गरेको, हामीले डक्टरलाई काम नगर भनेर धम्काएको छैनौँ, इमर्जेन्सीमा चापी लगाएको छैनौँ, हामीले चाहिँ गएर आइसियुमा तोडफोड गरेको छैनौँ।
स्वास्थ्य मन्त्रालयले लिनुपर्छ।
हामीले गर्ने काम डक्टरले पनि त गर्न मिल्छ नि त, हामीलाई मात्रै किन? हामी त आफ्नो अधिकारै नपाएर अति नै भएर शोषितै भएर निस्केपछि त अरूलाई माथि के अरे प्रश्न उठाउने नि त। हामी माथि लिएर आयो तपाईँले चाहिँ अनि ए यस्तो यस्तो पब्लिकको यो कुराले गर्दा हाम्रो चाहिँ नि माग नेगोसिएसनमा जाने त मिलेन नि त।
एउटा कुरा भनेको म्याम, हामी जसरी अब देशव्यापी उत्रिरह नि त, अब यो देशव्यापी उत्रिँदा यसरी उत्रिरहेको बेलामा त हामी एक ठाउँमा स्ट्यान्ड लिनु पर्थ्यो कि हामीले कि नाकि नेगोसिएसनमा जानुपर्ने थिएन नि त। त्यो कुरा अब हजुरहरूले डाइरेक्ट नेगोसिएसनमा जानु भनेको त सबैजना तपाईँमाथि नै ओर्लिनु हो नि त एउटा कुराले। अब कमिटी मेम्बर भएर 14जना प्रतिनिधि भएर बसिसकेपछि राम्रो गरेपछि ताली पनि पाउँछ, नराम्रो गरेपछि गाली पनि खान रेडी हुनुपर्छ। त्यो भइसकेपछि त अनि हामी त्यतिखेर चाहिँ अब हजुरहरूलाई त्यो प्रस्ताव दिनुभएको थियो भने त नानीहरू यसरी भनेको छ, बरु तपाईँहरू नि के गर्नुपर्छ, यसो गर्नुपर्छ, के गर्ने हो, कसरी जाँदा, एकचोटि त्यो मात्रै सोधेर साइन गर्नुभएको भए पनि त अलिकति चित्त त बुझ्थ्यो नि त हाम्रो। हामीलाई केही छैन कि यो विषयमा अननोनै छौँ कि हामी कति कुरा चाहिँ गर्छ।
अब कति सुन्नु है, कति कति कतिवटा
एक नम्बरको माग अनुसार दिनु न म्याम, जति रोटी जति गोलो बेलो बनायो नि एक नम्बरको माग अनुसार दिनु न।
म्याम कमिटी भनेको हाम्रो त आउँछ।
कार्तिक महिनामा एक नम्बरमा उहाँले साइन गरेर आउनुभएको छ, त्यो अनुसार दिनु क्या।
कति के अरे प्रदेशको प्रतिनिधिहरूबाट धेरै ठाउँबाट पोजिटिभली पनि आएको भन्ने रिपोर्टिङ पनि
यहाँ यो अरू कुरा गर्न जरुरी छैन म्याम, एक नम्बरको बुँदा
ल ज्योति
आएको छ।
होइन भने 18 गते विज्ञप्ति निकाल्नु, एक
दिदी हजुरको कुरा राख्नु न।
को कोले पोजिटिभली भन्नुभयो त्यो मान्छेहरू पनि भन्न पर्यो नि त, एकजनाले पोजिटिभ भनेर हुन्छ त म्याम?
नम्बरमा साइन गरेर ल्याएन, एक नम्बरको अनुसार दिनु।
अझ त्यो कमिटीको गठनमा पनि कति कुरा भएको थियो म्याम, यो कुरा चाहिँ यहाँ भनौँ कि नभनौँ होइन, त्यो कुरा भन्दाखेरि यहाँ कतिजनालाई चित्त दुख्छ होइन, मैले कसरी गरेको भन्ने कुरा अझ हामीलाई के भन्नुभएको थियो त्यो कुरा भनौँ भयो म्याम नभनौँ?
भन न भन।
भन्न पर्यो, त्यस्तो पर्यो,
कसले भनेको? हामीले त भनेको छैनौँ।
एउटा कुरा है, जस्तै 14जनाको एकछिन 14जनाको कमिटी गठन गर्दाखेरि हामी चाहिँ अब प्रतिनिधि ज्योति दिदी बस्नुहुन्छ भनेर हामीले राखिसकेपछि आन्दोलनरतबाट जो उठेछ उसहरूलाई राखौँ भनेर नानबाट यसरी भनिसकेपछि हुन्छ हामी पनि बस्छौँ भनेर हामी बसिरहँदा हामीलाई चाहिँ के भन्यो, डाइरेक्ट फोन आएर 2 बजे मिटिङ छ, हामी ड्युटीमै थियौँ।
भन्नु।
कसले भनेको? मैले त भनिनँ आन्दोलनरतबाट राखौँ भनेर, मैले त तपाईँसँग कुरा गरेको छैन।
तपाईँले 7 प्रदेशको मान्छे पनि आफ्नै मान्छे राख्यो। सुन्नु, बागमती प्रदेशको, सुन्नु, बागमती प्रदेशको रिप्रेजेन्टेटिभलाई मैले फोन गरेँ।
कसैले सिफारिस गरेको
सुन्नु न मेरो कुरा, एउटा कुरा उहाँले राख्नु भएको कुरा गर्छु।
होइन मेरो कुरा कम्प्लिट गर्छु अनि
तपाईँलाई कसले राख्यो भनेको मलाई रमेश सुब्बा सरले राख्नु, ठिक्क नानले त्यसरी राख्नु, पीडित नर्स राख्नु न खोजेर, पीडित नर्स राख्नु।
होइन यस्तो के यो कुरा मात्रै
उहाँले सरले फोन गर्नुभयो, नानी तिमी बस्देऊ, हुन्छ सर म बस्दिन्छु, बात सिद्धो।
होइन, अर्को कुरा के म्यामले एकचोटि यति म
एउटा कुरा है, एकचोटि है म कम्प्लिट गरिहाल्छु ल। के अरे कमिटीको गठनमा त्यस्तो भनिसकेपछि ज्योति दिदी बस्नुभयो थियो, आन्दोलनरतबाट एकजना बस्नुपर्छ भनेर हामी बस्यौँ होइन। बसिरहँदा चाहिँ के भन्नुभयो, अब मिटिङ छ भने त फेरि अनलाइन मिटिङ त हामी एटेन्ड भइरहेको छौँ नि त, टचमा बसिरहेको छौँ नि त। अब हामीलाई पनि यो माग छिटोभन्दा छिटो सम्बोधन होस् र हामीले न्याय पाओस् भन्ने इच्छा त सबैजनाको छ। तर हामीलाई चाहिँ ड्युटीमा भएको मान्छेलाई 2 बजे मिटिङ छ, तिमीहरू आउँछौ कि नआउँदैन, अब 10 बजे आउन भ्याउँछ कि भ्याउँदैन भनेर त्यो भन्ने होइन नि त। हामी कुन डिस्टेन्समा छौँ अनि वेदर कन्डिसन कस्तो छ त्यो कुरा त थाहा छ नि त सबैहरूलाई। त्यो भएपछि अनि तपाईँहरू चाहिँ आउन भ्याउँदैन भने चाहिँ हामी यहाँ काठमाडौँबाट आन्दोलनमा उत्रेको नर्सहरू चाहिँ राख्न चाहिँ रेडी छौँ भनेर भन्नुभयो। यो कुरा प्रतिनिधि त्यसरी चाहिँ ल्याइसकेपछि हामीले के भन्यौँ, हामी सबैजना जिएमसी र मणिपालको डिस्कसन गऱ्यौँ होइन कि जो सुरुदेखि लास्टसम्म कि मणिपाललाई जिएमसीलाई थाहा छ कि ज्योति दिदीलाई थाहा छ।
प्रतिनिधि लानुभयो
त्यो भइसकेपछि चाहिँ स्टार्टिङदेखि जसले बसिराख्नु भएको छ उहाँले नै गर्नुहुन्छ, किनकि 14जना कमिटी गठन गर्दा त हामी थियौँ नि त। त्यो भइसकेपछि त अचानक त्यो कमिटीमा चेन्जेस ल्याएर सम्झौता गरेर त्यसरी त हामीलाई त मान्ने हुन्न नि त। त्यो भएको भएर हामीले त्यो कुरा पनि गरेको थियौँ नि त। अनि ज्योति दिदी बसिसक्नु भइसकेपछि त अब यो सम्झौताको कुरामा पनि हामीलाई त कुनै पनि इन्फर्मेसन पनि आएन। म्यामहरू हजुरहरू त कन्टिन्युस मिटिङमा बस्नुभएको थियो नि त, एटलिस्ट भन्न त सक्नुहुन्थ्यो नि त हामीलाई।
होइन, ठिक छ। त्यो मैले चाहिँ के भयो भने ज्योतिले तपाईँहरूसँग कम्युनिकेट गरिरहनु भएको छ, ज्योति अलरेडी त्यहाँ।
हामी टचमा थियौँ नि त, कि हामी तपाईँ अननोन मान्छे त थियौँ नि त।
तर म्याम यस्तो हो नि त, अब
अब ज्योति
मैले दोष लाउन पाइन्छ?
गर्नुपर्छ।
हजुरहरूको रेस्पोन्सिबिलिटी हो नि त म्याम।
म कसैसँग कम्पिटिसनमा थिएँ,
यस्तो हो कि म्याम, तपाईँ नानको रिप्रेजेन्टेटिभ भइसकेपछि ज्योति दिदी आन्दोलन
म चाहिँ कुरा गर्छु।
जवाबदेही त हजुरहरू हुनुहुन्छ
रथको रिप्रेजेन्टेटिभ भएपछि हामी सक्दैनौँ भनेपछि त उठेर हिँड्न पर्थ्यो नि त म्याम, किन साइन गर्नुभयो भन्ने क्वेसन चाहिँ यति मात्रै हो कि हाम्रो।
प्लस म्याम हजुरहरूले मेन कुरा ज्योति दिदी उठेर हिँड्न सक्ने, हजुरहरू उठेर हिँड्न नसक्ने चाहिँ कसरी आयो?
उठेर हिँड्न नसक्ने किन?
हो, त्यसमा केही छ क्या, त्योमा केही छ।
त्यो क्वेसन चाहिँ हाम्रो म्यामलाई।
तपाईँहरूले
अब आन्सर दिनु नि त, आन्सर हामीलाई आन्सर मात्र चाहिएको।
तपाईँको भ्यालिड आन्सर दिनु त हामीलाई।
त्यसो भए म्याम साइन हजुरले अर्को दिन गर्नुभयो होइन,
एउटा हिजो
अहिले त्यो पेपर ल्याउनु ल।
अर्को दिन साइन गर्ने बेला एक दिन अगाडि भएको सम्झौता यस्तो यस्तो भनेको छ, हामीले चाहिँ पोजिटिभ रेस्पोन्स
म यहाँले
अनि एउटा कुरा
दिने कि भनेर सोचिरहेको छौँ भनेर लबिङ त गर्नु पर्यो नि त सबैले।
ल खास भने नि यो नाम म बोल्छु ल, यो नामको बिल्डिङमा आएर मैले जस्टिफिकेसन दिने मलाई खासै यहाँ मतलबै थिएन। मिडिया हुनुभएको भएर मात्रै यतिखेर भनिहाल्छु तपाईँहरूलाई होइन, नत्र हामी छुट्टै बसेर पनि कुरा गर्न सकिन्थ्यो। मिडियामा मैले बोली पनि सकेको छु। यो जुन दिन उहाँले मैले यस भने भन्नुभएको थियो नि, फ्राइडेको नाइटमा मर्निङमा नै भएको थियो। यहाँ त लाज हुनुपर्छ, एकचोटि लाजले भुतुक्कै मरिसकेर अनि जिउँदै हुनुहोस् तपाईँहरू होइन, तपाईँहरू मरेर जिउँदै हुनुहोस्।
यहाँ फ्राइडे आएर गयो।
नर्सको भविष्यमाथि खेलवाड गर्ने अधिकार तपाईँलाई कसले दियो? त्यहाँमाथि तपाईँले सुरु गरेको आन्दोलन पनि थिएन। यो नर्सहरूले स्वस्फूर्त नानले गरेन, अब मैले आफ्नो लागि आफै बोल्नुपर्छ भनेर उठ्दा पनि तपाईँले डिस्करेज गरेर उनीहरूलाई ड्युटी गर्न बाध्य बनाउनु भयो। त्यही अनुसारको सेड्युल निकाल्नु भयो होइन। त्यो सेड्युलमा नान आन्दोलनरत नर्सले के गर्ने भन्नेसम्म तपाईँले नखुलाइकन यिनीहरूलाई पक्षपात गरेर उनीहरूलाई शोषणै होस्, अरूले पेले नै पेलोस् भनेर जेसुकै गरोस् भनेर म बुझ्नुपर्छ कि सबैले। तिमीहरूलाई त्यहाँ नसमेटेको बिर्सेको होइन। भोलिपल्ट फोन गरेर किन नसमेटेको, म आधी घन्टामा नान आइपुग्छु भनेपछि उनीहरूले ठ्याक्कै आधी घन्टा मसँग स्क्रिनसट मैले फोन गरेको र त्यो विज्ञप्ति निक्लेको स्क्रिनसट खिचेर मैले प्रमाणको लागि राखेको छु कि ठ्याक्कै आधी घन्टामा निस्केको छ विज्ञप्ति, 2 लाइनको। तिमीहरूले हेरि नै हाल्यो होइन सुस्मिता, तिमीले मलाई त्यो पठाएपछि जिएमसीले मलाई यस्तो विज्ञप्ति निकालेपछि दिदी हामी नो वर्क नो पे गरिदिन्छु भनेर धम्की दिएको होइन उसले। तिमीहरूले कानुन नानले भनेको कानुन बमोजिम तिमीहरू आन्दोलन नगर्ने हो भने, ड्युटी नगर्ने हो भने तिमीहरूलाई नो पे नो वर्क र कानुनी सजाय पनि दिलाउँछु भनेर गऱ्यो। त्यसपछि एक दुई घन्टापछि युसिएमएसले निकाल्यो। त्यसपछि मैले फोन गरेँ भनेपछि आधी घन्टामा बल्ल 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 मै त्यहाँ आउँछु भनेपछि निकाल्नु भएको हो। 2 लाइनको 3 लाइनको थियो नि, हेरेको छ नि होइन, देखाएको छ नि। त्यो जानी जानी हो, एक सबैले बुझ्नुपर्छ।
हो।
नर्सिङ सङ्घ नर्सको हितमा कहिले पनि थिएन, कहिले पनि थिएन। त्यही भएको भएर हामी सँगसँगै हिँड्नु परेको, त्यही भएर सँगसँगै हिँड्नु परेको, नत्र त मैले ह्यान्डओभर दिइसकेको।
आज उठेको आवाजले नर्सिङ सङ्घले दबाउँछ, दबाउँछ।
म्याम लिनुहोस् लिनुहोस् नर्सहरूको, मैले सबै कुरा ल्याइदिएँ। मैले जुन दिनसम्म पोखरा मणिपालबाट, खासमा चितवनबाट स्टार्ट भएको आन्दोलन थियो, मैले पोखरा पुगेको भएर मैले पोखराको यहाँनिर यस्तो प्रब्लम छ भनेर मन्त्रालयसम्म कोअर्डिनेसन गरेर मैले म्याम आधी घन्टामा स्वास्थ्य मन्त्रालयमा, आधी घन्टा नि भन्ने मैले तपाईँको डिस्टेन्सको टाइम मात्रै तपाईँसँग छ, तपाईँले आफ्नो ठाउँबाट स्वास्थ्य मन्त्रालयमा कति छिटो आइपुग्न सक्नुहुन्छ छिटो आइपुग्नु। मैले मिटिङ अरेन्ज गरिसकेँ, इमर्जेन्सी मिटिङ हो भनेर हामीले स्वास्थ्य मन्त्रालयमा मिटिङमा उहाँलाई बोलाएको हो कि उहाँले हामीलाई बोलाएको होइन।
मैले होइन
हामीले मिटिङ सबै गरेपछि नत्र उहाँलाई हामीले बाइपास गरेर पनि मिटिङ गर्न सक्थ्यौँ। हामीले आफ्नो अर्गनाइजेसनको एउटा इज्जत राख्नुपर्छ भनेर उहाँलाई बोलाउँदा हामीलाई आज यसरी धोका कुठारापात गर्नुभएको छ उहाँहरूले। बुझाएको छ? कसले बुझाएको छ? सबै अरेन्ज गरेर त्यसपछि जबसम्म पोखरा मणिपालको रिप्रेजेन्टेटिभ आइपुगेको थिएन, मैले उनीहरूको म आन्दोलनरतको रिप्रेजेन्टेटिभ भोलि उनीहरू आइपुग्छ भनेर मैले त्यहाँ बोलेँ। त्यसपछि मेरो नाममा मैले नर्स सङ्घर्ष समितिबाट मैले 7 वर्षदेखि यो काम गरेको, यो पेपर निकाल्नमा मैले एकदमै धेरै मेहनत गरेको छु, मेरो समूहले मेहनत गरेको छ भनेर मैले यसलाई ओन गरेर म यहाँ आएको, नत्र मलाई म आफै पीडित भएर अथवा तिमीले मलाई पठाएर उसले मलाई पठाएर आएको होइन। त्यो पेपरलाई सरकारले निकालेको पेपरलाई मैले ओन गरेको भएर आएको र त्यो मन्त्रालयको मिटिङमा चाहिँ तपाईँहरू नआइपुग्नु भएको भएर त्यो दिन म आन्दोलनरतको प्रतिनिधि भएर बसेँ। भोलिपल्टदेखि म नर्स सङ्घर्ष समितिको प्रतिनिधि, किनभने तपाईँहरू आइसक्नु भएको थियो। त्यसपछि तपाईँहरू नानको कम्युनिकेसनमा हुनुहुन्थ्यो, नामसँग थियो तपाईँको सबै डिल। भोलिपल्टदेखि हामीसँग खासै कम्युनिकेसन थिएन।
थिएन।
ठिक छ, म त मणिपालको मात्रै इस्यु लिएर हिँडेको होइन, जिएमसीको मात्रै इस्यु लिएर हिँडेको होइन। म होल नर्सलाई कसरी न्याय हुन्छ, मैले कसरी इनपुट दिन सक्छु मेरो प्रोफेसनमा भनेर मैले यो यसको लागि हिँडेको। कसैसँग कम्युनिकेसन नभए पनि म आफ्नो डिरेक्सनमा एकदमै ओरिएन्टेड थिएँ होइन, एकदम डिरेक्टेड थिएँ म कतैतिर चल मलाई केही पनि भएन म। त्यसपछि लगातार मिटिङ भयो, लगातार नर्सिङ सङ्घले कुनै ठाउँमा स्ट्यान्ड लिएको छैन। यो कुरा तपाईँहरू सबैलाई हेका रहोस्। त्यो कुनै पनि कार्यदलको मिटिङमा उहाँहरू यसरी मूर्ति बनेर बस्नुहुन्छ, केही भन्नु हुँदैन, म्याम बोल्नुहोस् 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 भनेर यसरी धक्का लाउनुपर्छ, बुझ्नुभयो? त्यति डोमिनेसन गरिन्छ त्यो नर्सलाई, त्यो नर्सिङ त्यो कार्यदलभित्र यसरी स्ट्यान्ड लिनुपर्छ। त्यो शुक्रबारको मिटिङमा मर्निङमा मिटिङ भइसकेको थियो, मर्निङमा पनि अफिनले मेडिकल एसोसिएसन हामी दिँदैनौँ, हामीलाई दिनुपर्छ, हामी दिँदैनौँ, हामीलाई दिनुपर्छ। तपाईँ नेगोसिएसन होइन, हामीलाई यो लागु हुनको लागि अब हामी नेगोसिएसन त सरकारसँग धेरै वर्ष गरिसक्यौँ, यो नेगोसिएसन भएपछिको कागज भएको भएर हामीलाई यही हुनुपर्छ भन्ने म उहाँहरू होइन। जति आन्दोलन लामो भइसक्यो, केही न केही त वे आउट निकाल्नुपर्छ, भरे मिटिङ गरौँ भन्नुभयो होला त नि। ल वे आउट निकाल्ने भनेपछि त ठुलै आन्दोलन, हामी त आन्दोलन ठुलो गर्ने, प्रेसर धेरै दिने र एकैचोटि आन्दोलन, किन आन्दोलन त तितर बितर बनाइदिनु भएको थियो उहाँले। आन्दोलन एकैचोटि निकालेर अर्गनाइज वेमा जाने होला भनेर हामी कमिटी छलफल गर्न आयौँ होइन। छलफल गर्न आउँदा उहाँले 60 र 40 को प्रस्ताव त अघिल्लो दिनै पारित गरिसक्नु भएको रहेछ।
मलाई थाहा थिएन। उहाँले सबैभन्दा पहिला हामी 2 फेजमा जाने भनेर मर्निङमा भन्दा त सबैभन्दा पहिला पास भन्नुभएको चन्द्रकला शर्माले, बुझ्नुभयो? ल निकाल निकाल भिडियो निकाल, पास भन्नुभएको छ।
हामीसँग छ, मसँग रेकर्ड छ। तपाईँ रेकर्ड सुन्न चाहनुहुन्छ भने नि मैले भने मिस्टर खतिवडाले रेकर्ड बिना बोल्दैन।
ल बस अहिले बस। चन्द्रकला म्यामले पास भने यसरी हात उठाउनु भएको छ, यसरी यसरी हात उठाउनु भएको छ, पास भन्ने मुखले मात्रै होइन, पास भन्नुभएको छ कि, बुझ्नुभयो?
के कुरा भएछ नि यहाँ सबै यहाँ छ क्या, सबै यहाँ छ होइन। 4 घन्टाको रेकर्डिङ छ मन्त्रालयमा, हरेक दिन जे हुन्छ त्यसको छ।
ल अब एकचोटि म्यामबाटै सुनौँ।
बुझ्नुभयो?
म्याम अब के भन्नुहुन्छ?
ल बुझ्नु होइन, फर्स्टमा चाहिँ म बुझ्नुभयो?
उहाँको कुरा सुन
फर्स्टमा 2 फेजमा 40, तपाईँहरूले 60% पाउनेमै उहाँहरू पास भइसक्नु भएको थियो। मैले जुन दिन राजीनामा दिन्छु म यहाँनिर धोका हुन लाग्यो भनेर मैले जुन दिन म्यासेज छोडेर निस्केको थिएँ नि, त्यो दिन एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा उहाँहरूको त्यो डिल भइसकेको रहेछ। भोलिपल्ट जाँदा त 40 भन्यो कि, म त हुँदैन भनेर मैले त्यहाँनिर हुँदैन भनेर स्ट्यान्ड लिएँ, हुँदै हुँदैन, कहाँ 40-60 बरु हामी फ्रीमा काम गरिदिन्छौँ, चाहिँदैन कुनै पनि स्यालेरी भनेर स्ट्यान्ड लिइसकेपछि, किनभने हामीले सहनसम्म यत्रो सहिसक्यौँ, यस्तो बाध्यताले बिरामी छोडेर आएको छ बाबा।
ज्योतिलाई निकालेर
30 वर्षसम्म हामी बिरामीकै मायाले, हामी त पेसेन्टसँग कति धेरै अट्याच छौँ नि त, हामी त पेसेन्ट त छोड्नै सक्दैनौँ। त्यही भएर त दमन भएको हो हामीलाई। हामीले पेसेन्टको माया गर्दा हामीलाई हाम्रै प्रोफेसनले, हाम्रै सरकारले हामीलाई दबाएको हो नि त। त्यो हाम्रो विक पोइन्ट भयो, तर त्यो विक पोइन्ट थिएन कि त्यो स्ट्रेन्थ थियो, हामीले नचिनेको मात्रै हो है। त्यो कारणले हामीलाई दबाइयो। शुक्रबार अब त्यसरी मैले स्ट्यान्ड लिएर बाहिर निस्केपछि वे आउट निकाल्नुपर्छ, जसरी यिनीहरूले दिँदै दिँदैनन् भनेपछि त वे आउट निकाल्नुपर्छ, भरे मिटिङ गरौँ भनेर फकाएर बोलाउनु भयो। मेरो 2 बजीदेखि 4 बजीसम्म क्लास थियो, क्लास सकेर है, क्लास सकेर उहाँहरूलाई घर पठाएपछि म म्यामलाई भनेर म यहाँ 5:15 यहाँ आइपुगेको थिएँ, 5 बजी आइपुगेको थिएँ म। 5 बजीदेखि 5:30 बजीसम्म कुरा अब ब्याकग्राउन्डमा कुरा हुँदै थियो, उहाँहरूको कुरा चाहिँ अब उनीहरूले पैसा दिएनन् भने 80-20मा जानुपर्छ भनेर तुलसा अधिकारी म्याडमले हामीलाई प्रस्ताव गर्नुभयो। मैले कसरी त्यो 80-20मा, कसरी 80-20 हुँदैन भने सागरले क्यालकुलेटरमा, हामी नबोल्दा यहाँ कसरी कुरा घुमाइन्छ, सागरले क्यालकुलेटरमा थिचेर 80% भने त 27,000 यति हुने त म्याम, यति त हुँदैन, यति त मणिपाललाई 29,000 त त्यहीँ दिइसकेको थियो, हामी किन सरकारसम्म आउनु पर्यो
होइन, म्यामको बोली त्यही।
हो म्यामले यो कुरा त हामीलाई नि भन्नुभएको, फेज वाइज जाने भनेर भन्नुभएको थियो, अनि हामीले हुँदैन भन्नुभयो।
भनेर सागरले क्यालकुलेटै गरेर देखाएको हो। भनेपछि ज्योति दिदीले कसरी मान्यो होला, तिमीहरू कसरी बुझ्न सक्छौ? ल ज्योति दिदीले त्यो दिन माने भए आज किन मानेन त? त्यसो मलाई के फरक परेको छ त, के कुराले मलाई रोक्यो त?
त्यही त, यो सबैको एन्सर चाहिँ अब हजुरले चाहिँ भ्यालिड
अनि त्यसो भन्नुभयो। अनि सुन्नु, अनि मैले तुलसा म्यामले मलाई यति गर्नुभयो, अनि त्यसपछि होइन म्याम त्यो गर्न सकिँदैन,
छैन, हाम्रो प्रश्न प्रश्न भयो म्याम,
त्यो त म लास्टमा भन नै सक्छु, केही छैन, किनभने भ्याउँछ
सुन्नु न म भन्छु एकछिन।
जवाब
अनि त्यसपछि मैले हुँदैन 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 भनेर हामी हुँदैनमै उहाँ पुगेका थियौँ। त्यसपछि स्वास्थ्य मन्त्री आउनुभएको रहेछ, स्वास्थ्य मन्त्रीले हामीलाई मिटिङमा बोलाउनु भएको रहेछ, कार्यदलको बैठक, स्वास्थ्य मन्त्री एडेड पर्सन हुनुभयो होइन। त्यो भएको उहाँले चाहिँ पहिला सुरुमा सबैको कुरा सुन्नुभयो, हाम्रो लास्टमा सुन्नुभएको सबैको कुरा सुन्दाखेरि उहाँले पनि हाम्रो पक्षमा कोही पनि थिएन त्यतिखेरसम्म पनि, उहाँले पनि उहाँहरूकै पक्ष भन्ने मतलब हामीले मागिरहेको पक्षकै समर्थन गरिराख्नु भएको थियो। हामीले नर्सलाई त दिन सक्दैन, यस्तो नचाहिँदो कुरा त गर्न मिल्दैन भन्ने जस्तो कुरा गर्नुभयो। यस्तो कहाँ दिन सक्छ, सरकारी भने सरकारी, प्राइभेट भने प्राइभेट, प्राइभेट सरकारी एउटै हुने भए किन प्राइभेटको अर्कै खालको ऊ हुन्थ्यो भनेर त्यस्ता खालका कुरा धेरै नै आयो कि, धेरै नै, सानो कुरा होइन धेरै। त्यसपछि उहाँले मैले भने लास्टमा मैले बोलेँ, मैले बोल्दाखेरि मैले सबै समग्रमा समेटेर यहाँ नर्सेसहरू कहिलेदेखि पीडित छन्, कसरी कसरी पीडित छन्, किन पीडित भएका हुन्, हामीलाई विदेश जान बाध्य कसरी बनाइएको हो, तपाईँको भविष्यमा अब यस्तै अवस्था हामीलाई यसरी नै दबाएर राखिराख्नु भयो, हामी यसरी रोएरै सधैँ बस्नु पऱ्यो भने नर्स यहाँ स्कार्सिटी हुन्छ। तपाईँले फिलिपिन्सबाट क्यानाडाबाट यहाँ डलर डलरतिर ल्याउनुपर्छ। हामी यहाँ नेपालमा चाहिँ highly qualified, highly skilled, high efficient nurse भनेर विदेशमा चाहिँ हामी घन्टाकै $100 तिरेर पनि हामीलाई किनेर लान्छन् उनीहरूले काम गराउनलाई होइन। हाम्रो फ्यामिली सबै सेक्योर गरिदिन्छन्। नेपालमा हामी 10,000 देऊ, 10,000बाट 12,000 देऊ, 13,000 देऊ भनेर लड्ने, त्यो पनि यस्तो लडाइँ। अनि यहीँ डिभिजन हुन थाल्छ होइन, यहीँ तिमी नबोल, तिमी नबोल, म गरिदिन्छु, योसँग नबोल, त्योसँग नबोल, यसरी नजाउँ उसरी नजाउँ। उनीहरूले हामीलाई हामी मागिरहेका छौँ हाम्रो बेसिक निड, उनीहरू हामीलाई कानुनका अङ्कुश लगाउन खोज्छ। हामीलाई कानुनसँग के मतलब भने हामी काम गर्ने मान्छेलाई कानुनसँग मतलब छ? हामी त कहाँ, हामीलाई यो जसरी तिमीले लेख्यौ, लेखेपछि सक्यो, अब तिमी त सरकार हौ, सरकारले लेखेपछि हामीलाई कुनै कानुनसँग मतलब छैन, तिमी नै जोड तिमीलाई चाहिने कानुन होइन, तर हामीलाई लेखेको चिज देऊ, हामीले मागेको त्यति नलेखेको भए पनि हामीले मागेको चिज हो नि त। अब लेखि नै सकेपछि त अब त कार्यान्वयन गर्ने पक्षमा थियो, हामी त नेगोसिएसन त सकिसकेको थियो। कार्यान्वयन गर्ने बेलामा हामीलाई हाम्रै पक्षबाट यस्तो कुठारापात भइसकेपछि हामीले कसलाई विश्वास गर्ने? र 80 र 20मा मैले सबै यसरी बेली विस्तारमा सबै कुरा सुनाइसकेपछि स्वास्थ्य मन्त्रीले अफिनलाई त्यसो भए त यहाँ त हुने धेरै नै नहुने र धेरै नै हुने बिचको डिफरेन्स रहेछ, तपाईँले त नर्सलाई नै दिनुपर्ने हो रहेछ, ल नर्सको चाहिँ जायज माग रहेछ, तपाईँले चाहिँ दिनुपर्छ, ल मेडिकल कलेज चाहिँ 100% दिन सक्छ, कम्तीमा म प्राइभेट इन्स्टिट्युसनहरूलाई चाहिँ 80%मा मानिदिनुहोस् न नर्स भनेर म उहाँहरूलाई चाहिँ कन्भिन्स गराउन कोसिस गर्छु भन्नुभएको उहाँले बुझ्नुभयो। अनि त्यसपछि मैले हुँदैन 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 भने त्यसपछि वहाँनिर फाइट पऱ्यो क्या, यता बस्नुभएको थियो अफिनकोहरू, भयङ्कर ठुलो हट इन्भाइरोमेन्ट भयो है, एकदमै हट इन्भाइरोमेन्ट भएपछि त्यहाँ सबजना एकदमै डराउने अवस्था थियो। स्वास्थ्य मन्त्री र यता ज्ञानेन्द्र कार्कीको अब के भन्ने थियो, एकदम हट इन्भाइरोमेन्ट भयो कि, बहस भयो ठुलै। त्यसपछि कोही बोल्न सकेन। मैले 80 र 20 हुँदैन भनेर माइक यसरी तान्दा चन्द्रकला म्यामले नबोल ज्योति नबोल भनेर यसरी हात थिच्नुभयो मलाई, यसरी थिच्नुभयो होइन, यसरी हात नबोल नबोल भन्नु, मैले माइक यसरी तान्दा नबोल नबोल, उतापट्टि हिरा म्याम हुनुहुन्थ्यो, अनि हिरा म्यामले मलाई नबोल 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 यसरी कि नबोल नबोल नबोल, मैले त सोचेँ अब मैले, अनि उहाँले के भन्नु अहिले उहाँले भन्नुभएको छ है अहिले स्वास्थ्य मन्त्रीले 100% देऊ भनेको पनि त्यो पनि जान सक्छ अहिले रिसाको झोकामा होइन, त्यो भएको भएर तिमी नबोल नबोल भन्नुभयो, ठिकै छ।
अब चन्द्रकला म्याम गएर काम गर्ने जाने।
त्यसै मैले त भोलि पनि भन्ने दिन आउँछ। अनि उहाँले के भन्यो, सबैजनाको कुरा मिल्यो भने आज लेटर आज सबै कुरा प्रतिवेदन बन, भोलि आएर साइन गरौँ, सबै मिल्या छ भने हाँसी खुसी फोटो खिचेर जाउँला, मिलेन छ भने म तपाईँहरूलाई कसरी अङ्कुश लगाउने, हामीलाई भने होइन कि अफिनहरूलाई तपाईँहरूलाई कसरी अङ्कुश लगाउने, कुन कानुनले कसरी तपाईँले नर्सको माग पुरा गर्न सक्नुहुन्छ, म सबै बाटो अप्नाउँछु भनेर उहाँले चाहिँ उतातिर धेरै प्रेसर दिनुभएको थियो। हामी चाहिँ खुसी नै थियौँ त्यतिखेरसम्म। अनि हामीलाई 80 र 20 को प्रस्ताव राख्नु भएको थियो, मैले हुँदैन भने ताली कतै बजेको थिएन। त्यसपछि भोलिपल्ट आएर हामीले नेगोसिएसन गर्ने, भोलि त डिस्कसन त हुन्छ नि त, किनभने उनीहरू पनि त हुन्छ नि, हस् भनेर त गएको थिएन उनीहरू, हाम्रो साथीसँग कुरा गर्नुपर्छ, हाम्रो ठुलो बृहत् छलफल गर्नुपर्छ भनेपछि हाम्रो पनि त छलफल गर्नुपर्छ, हाम्रो कमिटीमा कुरा गर्नुपर्छ, हाम्रो त मेरो डिसिजन त नेपालभरिको नर्सको लागि घात हुनु भएन, म एउटा मात्र खुसी भएर हुन्छ त, मैले पनि कमिटीमा कुरा गर्नुपर्छ भनेर म घर पुग्दा राति 10 बजिसकेको थियो, त्यही पनि 10-15 मिनट 1 घन्टा भए पनि हामी साथी साथीमा कुरा गऱ्यौँ। नेगोसिएसनमा जाँदै नजाने भनेर त्यहीँबाट हामीले निर्गल गरेर आइसकेपछि अब म नेगोसिएसन जान्छु कि जान्न भनेर अरूलाई कम्युनिकेट गर्नै परेन, म जाँदिनँ भनेर त्यहीँबाट कन्भिन्स भएर आइसकेपछि मैले अनि सिग्नेचर गर्न ल्याउनु भयो। त्यहाँ मिटिङ हुने बित्तिकै शनिबारको दिन हामीले मेरो त बाँकी छ कुरा, म त कहाँ अहिले सानो मेरो त डिस्कसनै बाँकी छ भन्दाखेरि उहाँले के डिस्कसन बाँकी छ भन्नुभयो एमइसीको सरले र डाक्टर विकास देवकोटाले। त्यसपछि होइन नि, म त नेगोसिएसन गर्न त म मान्दिनँ, हामीलाई त यो यही हुनुपर्छ, म त नेगोसिएसन त गर्दिनँ, म तपाईँले लेखेको माग हो यो हाम्रो, त्यो त नेगोसिएसन हुँदैन भनेपछि हिजो किन नभनेको त मलाई भन्नु। मैले त हिजो राति नै डक्टरलाई, त्यो कार्यदलको अर्को डक्टरलाई चाहिँ मैले म गर्दिनँ, मेरो यो यो प्रमाणहरू छ, यो कानुनी आधार भएको भएर म कानुनै टेक्नु पऱ्यो भए म गर्दिनँ भनेर मैले स्क्रिनसटहरू सबै यो पेपरहरूको यो ऐनहरूको सबैको फोटोहरू पठाइदिएर म भोलि मान्दिनँ है भनेर उहाँहरूलाई हिन्ट्स दिइसकेको थिएँ, भन्न पनि खुलेर भनिसकेको थिएँ। भोलिपल्ट आएर त उहाँहरू त सिग्नेचर गर्न रेडी। मैले भने म्याम हुँदैन भनेको त सबैजनाले घेराबन्दी गरेर त मलाई त सबै हुन्छ मान्नुपर्छ, यो यही हो लास्ट मौका, यतिखेर गरेन भने यो भयङ्कर हुन्छ, क्राइसिसको सिचुएसन आउनु लागेको छ, डिजास्टर हुनसक्छ, यस्तो मौसम छ, त्यतिखेर नर्स के गर्नु भने होइन क्राइसिस आयो भने हामी मान्छे हो, हामी त सबैभन्दा पहिला नर्सभन्दा पहिला मान्छे हो, त्यसपछि नर्स छौँ हामी, मागभन्दा पनि पहिला आफ्नो रेस्पोन्सिबिलिटी सम्झिन्छौँ, हामी त ड्युटीमा जान्छौँ, तपाईँले जा भन्नै पर्दैन, तपाईँले ड्युटी गर्न जाऊ आन्दोलन छोड भन्नुपर्छ हामीलाई, भन त पर्छ।
हामी गरेको त अनि बिना हजारत गरेकै हो, कुकुर बिरालो नगरे
हामी त डिजास्टर आयो भने त फ्रीमै काम गर्छौँ नि, हामी त अहिले हाम्रो हक माग्न आएको, भिख माग्न आएको होइन नि त। उहाँ डिजास्टर आउनु होइन म्याम, नेगोसिएसन म गर्दिनँ भनेपछि उहाँहरू सबैजनाले पालै पालो पालै पालो घेराबन्दी गर्नुभयो। त्यही कार्यदलका अरू सदस्यहरूले पनि मलाई घेराबन्दी गर्नुभयो र मैले बैठक भवन छोडेर म बाहिर गेटमा गएर बसेको, कसैसँग पनि कम्युनिकेसन नगरिकन बाहिर गेटमा गएर बसेको म। त्यसपछि माथि सिग्नेचर गर्न आउनु मैले, अनि त्यसपछि स्वास्थ्य मन्त्रीले बोलाउनु भयो, उहाँले वान एन्ड वान कुरा गर्दाखेरि मलाई कस्तो प्रस्ताव राख्नुभयो भने तपाईँको माग जायज हुँदाहुँदै पनि अहिले चाहिँ प्र्याक्टिकल कुरा पनि हेर्नुपर्छ हामीले र सबै हस्पिटल दिन सक्दैन, दिन सक्नेलाई त मैले तपाईँलाई मेरो साथीहरूलाई अङ्कुश लगाएर मैले तपाईँलाई 100% दिन सक्नेले त 100% दिनैपर्छ भने, तर नसक्ने पनि छन्, छन नि छन्। मैले पोखरामा मोडल हस्पिटल पनि देखेकै हो होइन। अब त्यसले 34,000 दियो भन्दा दिन नसक्ला, तर उसले किन त्यसो भए नर्स राख्ने भन्ने पनि हाम्रो आउँछ नि त कुरा, उसले दिन सक्दैन भने नर्स चाहिँ किन राख्ने भन्ने कुरा आउँछ।
हो, ओपिडी खोले भयो होइन, नर्सेस बिना त
तर मैले त्यो पोइन्ट राखेँ, तर एक महिना त दिन सकिन्छ नि त, ल एक महिनामा तैँले 100% दिन सक्नु छैन कि त बन्द हुन्छस् कि तैँले त मलाई दिनैपर्छ भन्ने त हाम्रो पोइन्ट अफ भ्यू त त्यो हो नि त। त्यसपछि उहाँले मलाई 3 महिनाको टाइम माग्नु भएको थियो, कसरी गर्नुभएको थियो भने 80% चाहिँ प्राइभेट इन्स्टिट्युसनहरूले 80% दिने, त्यो बेसिक है, हामी त अहिलेसम्म यहाँ होल ग्रसको कुरा गर्छ, बेसिकमा 80% दिने, अनि त्यसपछि त्यो बाँकी भएको, यहाँ सुन है, बाँकी भएको 20% चाहिँ अब उसको अवस्था पहिला 1 महिनाको, उहाँले 3 महिना भन्नुभएको थियो, 3 महिनाको टाइममा चाहिँ सबै क्लासिफिकेसन गर्ने, कुन हस्पिटलको अवस्था कस्तो छ, कतिको पैसा कमाएको छ, कतिको उसको खर्च छ, नर्सको अवस्था कस्तो छ, पेसेन्ट फ्लो कस्तो छ, कुन ठाउँमा अवस्थित छ, सबै तरिकाले चाहिँ उसले नर्सलाई त्यति हामीले सरकारले तोके जति दिन सक्ने रहेछ कि रहन्छ भनेर पहिला क्लासिफिकेसन गरेर एनालाइसिस गरेर रिपोर्ट तयार पार्ने।
दिन सक्दैन भने कि बन्द गर्नु पर्यो कि पढ्नु पर्यो।
त्यही अनुसार चाहिँ 1 महिना 2 महिनामा चाहिँ हामीले त्यो तपाईँहरूलाई चाहिँ 100% पुऱ्याउने नै हो भनेर उहाँले मलाई अब तपाईँ विश्वास गर्नै पर्छ, पुऱ्याउने नै हो भन्नुभयो। त्यसपछि 3 महिना त हुँदैन, 3 महिनासम्म त तपाईँको सरकारै रहँदैन, यस्तो अहिले जताततै आन्दोलनको छ, त्यहाँमाथि यो सरकारै अब 4 महिनाको हो, म त यत्रो समय लिन सक्दिनँ, हुँदैन भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने म यति तपाईँलाई गराएरै जान्छु, अहिलेसम्म यस्तो स्वास्थ्य मन्त्री तपाईँले पाउनु नै भएको थिएन, म नर्सकै हितमा छु, म गरेरै छोड्छु, तपाईँले मलाई अलिकति ट्रस्ट पनि गर्नुपर्छ भन्नुभयो। उहाँले असाध्यै नै धेरै प्रेसराइजमा 2 घन्टा बसेको। त्यसपछि मैले केसम्म माने भने मेडिकल कलेजले त 100% नै दिन्छ भयो, 19वटा छ, प्राइभेट इन्स्टिट्युसनको अफिन अन्तर्गत 400वटा छ।
19वटा कलेज।
मैले भने 400वटामा त झन् धेरै नर्स छन् नि त डक्टर भन्दाखेरि उहाँले अवस्था हेरेर दिन सक्नेहरूलाई चाहिँ अहिले छिटो नै क्याटेगोराइज गर्ने, जस्तै ग्रान्डी, मेडिसिटी, ह्याम्सहरू यिनीहरू होइन, तिनीहरू त दिन सक्छ भने त यतिको पनि भन्न सक्यो नि त, अहिले अवस्था हेरेर उसको अहिलेको अवस्था हेरेर होइन, त्यसले चाहिँ 100% दिन सक्छ न, क्लासिफाई छिटो छिटो गरी क्लासिफिकेसनमा हुन्छ, नसक्नेहरूलाई टाइम दिएको जस्तो हुन्छ, ल गरौँ भन्नुभयो।
कसरी त्यही भएर अब बल्ल क्लासिफाई गर्नु
त्यसपछि मैले अर्को प्रस्ताव के राखेँ भने 80% दिने हस्पिटल जुन क्याटेगोराइज गरेका छौँ हामीले, त्यसले चाहिँ पहिलो महिनामा 80, दोस्रो महिनामा 90 र तेस्रो महिनामा चाहिँ फुल दिनुपर्छ र त्यो तेस्रो महिनामा ऐन पनि सबै बनिसकेर हामीले चाहिँ अब कहिले पनि लड्न नपर्ने अवस्था हुन्छ भने चाहिँ हुन्छ भनेको थिएँ मैले, बुझ्नुभयो? पहिलो महिनामा 80, दोस्रो महिनामा 90 र तेस्रो महिनामा चाहिँ 100% हुनुपर्छ भन्ने तपाईँले सुनिश्चितता गराउन सक्नुहुन्छ र यहाँ लेखेर मलाई दिन सक्नुहुन्छ भने म मान्छु भनेको थिएँ।
प्रधानमन्त्रीको
अर्को मैले के राखेको थिएँ भने सच सिटिभिटी चलेका, सिटिभिटीका प्रोग्राम चलेका प्राइभेट इन्स्टिट्युसनहरूको पनि राम्रो इन्कम हुन्छ, त्यो त 100+ छन् भनेपछि त 119 प्लस 100 प्लस त 120 21 22 कति हुन्छ नि त, 120 21ले त अहिले नै 100% दिन नसक्छ नर्सेसहरूलाई।
प्रधानमन्त्रीको
खास हामीले त्यो नेगोसिएसनमा जानुपर्ने अवस्था होइन, तर हामीले जब बाध्य बनायो त्यो नेगोसिएसनमा, हामीले त यो मागै जस्ता तस्तै चाहियो भनेको, उहाँले जस्ता तस्तै चाहिने भए अदालत जानुहोस्, अदालतले तपाईँलाई यो कुनै पनि कानुनमा आधारित नभइकन निर्णय गरेको, सरकारले गल्ती गरेको भनेरै प्रमाणित गरिदिन्छ, त्यसपछि त हामी केही पनि गर्न सक्दैनौँ भन्नुभयो कि उहाँले। यो कुनै आधारै छैन, बेसिसै छैन, ल बरु तपाईँले चाहनुहुन्छ भने म तपाईँलाई एउटा वकिललाई तिर्ने पैसा चाहिँ हाम्रो साथीभाइबाट चन्दा उठाएर म गर्दिनँ, त्यति चाहिँ म गरिदिन सक्छु, ल मुद्दा हाल्नुहोस् रे के स्वास्थ्य मन्त्रीले त्यतिसम्म भनिसकेपछि अब मैले के गर्ने, यो कुनै पनि कानुनमा आधारितै छैन, यो बेसलेस हो रे तपाईँको, यो एकदमै बेसलेस कुरा गरिराख्नु भएको छ अरे। अनि सरकारले यस्तो गल्ती गर्न सक्छ त, त्यसो भए त आफ्नो गल्ती भनेर स्वीकार्दिन्छु रे उहाँले, गल्ती भनेर अदालतले नै भनिदिन्छ अरे, अदालतले नै गल्ती भनिदिन्छ अरे, त्यो तपाईँले खाइपाई आएको पनि घट्छ, त्यो भएको भएर यस्तो गल्ती नगर्नुहोस् तपाईँ भन्नुभयो।
मान्छे त सरकारलाई मुद्दा हाल्नु पऱ्यो नि त।
ल ठिकै छ, ल आज नै वे आउट निकाल्नुपर्छ, आज भएन भने कहिले पनि हुँदैन र तपाईँले नर्सको आन्दोलनबाट जेसुकै क्षति भयो भने त्यसको जिम्मेवार तपाईँ मात्रै हुनुहुन्छ भनेर मलाई भन्नुभयो। किनभने त्यहाँ नान मानिसक्यो भन्ने हुन्छ, अफिन मानिसक्यो, मैले यसरी यो प्रस्ताव राखेँ, अफिन मान्यो, मेडिकल एसोसिएसन मान्यो, नर्सिङ सङ्घ मान्यो, नमानेको भनेको आन्दोलनरत पक्षको ज्योति राणा भाट होइन, ज्योति राणा भाट नमानेको कारणले गर्दा अब जुनसुकै भवितव्य आएमा ज्योति राणा भाट जिम्मेवार हुनेछ भनेर मैले श्वेतपत्रमा निकालिदिन्छु, त्यसपछि तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेपछि म एकचोटि साथीसँग कुरा गरेर आउँछु भन्दा मलाई परिसरमा साथीसँग कुरा गर्न दिनु भएन।
जिएनजीले।
पछि होइन मैले एक्लै डिसिजन लिन मिल्दैन यस्तो कुरामा भनेर भन्दाखेरि तपाईँ लिडर भएर एक्लै डिसिजन लिन नमिल्ने भन्ने हुन्छ भनेर मलाई ट्र्यापमा पार्न खोज्यो। त्यसपछि मैले ठिकै छ ए म 5 मिनटमा आउँछु भनेर निस्केर म 2 घन्टासम्म बाहिर बसेको हो कि, 2 घन्टासम्म बाहिर बसेर डिस्कसन गरेर जाँदाखेरि उहाँले मैले भनेको प्रस्ताव परिसरमा त हुन्छ मान्छु भन्नुभयो, ल ठिकै छ 1 महिना 2 महिना 3 महिनामा ऐनै बनेर आउँछ भनिसकेपछि भनेर जाँदाखेरि माथि गएर 3 महिनामा त ऐन बनिसक्छ, हामीलाई त लड्नु पर्दैन नि त, अब 10 महिना त हामीले कुरिसक्यो भने चाहिँ 1 महिना कुर्न के कारण, म 3 महिना हुँदैन, 1 महिना, 1 महिनामा त म 15 दिन 15 दिनमा यो हुँदै नहुने कुरा नगर्नु न भन्नुभयो। ल त्यसमा 1 महिना तर एकचोटिभन्दा बढी समय थप्न पाइँदैन, यो लम्ब्याएर 3 महिना 4 महिना 6 महिना पुऱ्याउन पनि पाइँदैन, सरकारकै ठेगान छैन भन्दाखेरि उहाँले ल 1 महिना उहाँले भन्नुभयो। त्यसपछि माथि गएर डिस्कसन गर्ने कार्यदलमा भनेर माथि बैठक भयो। पहिला त 1 and 1 भएको थियो, माथि गएर बैठक गर्दाखेरि मैले राखेको प्रस्ताव त्यहाँ डिस्प्ले हुँदाखेरि त मैले भनेको कुरा त्यहाँ थिएनन्। मैले यो एड गर्नुभन्दा पनि मान्नुहुन्न, त्यो एड गर्नुभन्दा पनि मान्नुहुन्न, त्यो लेख्नु पर्दैन, 1 महिनाको टाइम दिन्छ, यो कार्यदलको बैठकको समय बढाउँछ, त्यो 1 महिनाको टाइममा तपाईँहरूले नै गर्ने काम हो त्यो भन्नुहुन्छ। यो लेख्नुभन्दा पनि मान्नुहुन्न, त्यो लेख्नु। मैले भने यो सुरुमा मलाई प्रब्लम त यहाँ सेकेन्ड नम्बरको पोइन्टबाट आयो। अरू प्रब्लम त अब हामीलाई त चाहिएको त बेसिक स्यालेरी, हामी त डिग्निटीको कुरामा लडेको भन्ने भएको छ नि त। अनि स्यालेरीमा हामी किन नेगोसिएट गर्ने, पहिला स्यालेरी हामीलाई देऊ, त्यसपछि हामीलाई के के सुविधा चाहिन्छ हामी त्यसपछि मागौँला भन्ने थियो। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि निजी मेडिकल कलेजको आफ्नो शिक्षण अस्पतालमा कार्यरत नर्स तथा स्वास्थ्य कर्मीहरूलाई नेपाल सरकारको कम्तीमा पाँचौँ तहको सुरु तलब स्केल 34,730 रकम बराबरको सकल तलब ग्रस स्यालेरीको रूपमा दिनेछ। यो ग्रस स्यालेरी त मैले कार्यदलको बैठकमा दोस्रो तेस्रो दिनमै ज्ञानेन्द्र कार्कीज्यूले म ग्रस भए चाहिँ दिन्छु बरु ल भन्नुभएको थियो कि, उहाँ त्यतिखेर मान्नुभएको हो। यो उहाँलाई स्वास्थ्य मन्त्रीले प्रेसराइज गर्नुभन्दा पहिला नै म ल ग्रस भए चाहिँ दिन सक्छु, बेसिक त कहाँ दिन सक्छु, 40-45 हजार दिन सक्छु एउटा नर्सलाई। मैले मेरो एउटा नर्सको 10,000 बढ्दा मलाई एक वर्षमा 30 करोड थपिन्छ मेरो व्यवहार भन्नुभयो उहाँले, बुझ्नुभयो?
भनेपछि हाम्रो अधिकारबाट वर्षको 30 करोड खानु हुँदो रहेछ
भनेपछि यो ग्रस स्यालेरी दिने त उहाँको पहिलेदेखिकै प्लान थियो कि।
होइन?
अनि
हाम्रो अधिकारबाट वर्षको 30 करोड चाहिँ खाइँदो रहेछ एकजनाबाट।
भनेपछि अनि त मैले भने ग्रस स्यालेरी हटाउँ, यसमा बेसिक स्यालेरी भनेर लेखौँ र नघट्ने गरी भनेर लेखौँ। अनि अर्को भनेको यसमा चाहिँ क्लियरिफाई गर्नु पऱ्यो नि, हामी त यो त सम्झौता पत्र हो होइन,
मन्त्रीजीले मान्नु भएन नि ग्रस शब्द।
यो त सम्झौता पत्र हो। सम्झौता पत्रमा जे छ हामीले त्यही अनुसार लडाइँ लड्ने हो। अहिले मिडियामा त आएको छ स्वास्थ्य खबर पत्रिकामा त नर्स र उसको कुरा मिल्यो, न्यूनतम सरकारी सरह न्यूनतम पारिश्रमिकै पायो भनेको छ, तर तपाईँले देख्नुभयो पत्रमा के छ, समाचारमा के छ, न्यूनतम सरकारी सरह नै पायो भनेर लेखाएको छ।
सहमति कति भ्रम फैला।
डाक्टर सुधा गौतमको स्ट्याटसमा पनि त्यही छ नि होइन? भनेपछि हामीलाई शब्दमा खेलेर कसरी फसाइँदैछ त यो ग्रस स्यालेरी? अब ग्रस स्यालेरीको कसरी गर्न सक्दैन, एक्सप्लेनेसन गर्न सक्दैन, यसमा कति बेसीको नघट्ने गरी कति तलब हो, एक्स्ट्रा भत्ताहरू कति हो, न 34,000 सधैँ नघट्ने गरी हो कि त्यो हो भने न्यूनतम लेख्न किन गाह्रो होइन भने मैले यो एउटा वर्ड हटाउनुको लागि 1 घन्टा डिस्कसन गरेँ कि।
हो।
त्यसपछि म अरू सबै कुरामा मैले यति लचिलो हुँदा पनि तपाईँले मेरो यति कुरा नमानिदिने भनेपछि त मलाई यहाँनिर बस्नु ठिक छैन भनेर म उठ्दाखेरि होइन होइन बस्नु बस्नु भनेर त्यसपछि म भत्ताहरू के के जोडिन्छ म्याम भनेर सोद्धाखेरि भत्ता उहाँलाई थाहा नै छैन अरे के के हुन्छ, के हुन्छ, ओटी हुन्छ, ओटी हुन्छ र ड्रेस अलाउन्स हुन्छ अरे।
दिदी म बोल्छु
मैले म्याम महँगी भत्ता हुँदैन, यो भत्ता हुँदैन भन्दाखेरि त बोल्दै बोल्नु न म्याम त। अनि मलाई के के भत्ता हुन्छ भनेर यहाँ एक्सप्लेनेसन गर्न खोज्दा म त प्राइभेटमा काम गरेको छैन, के के हुन्छ म्याम भन्नु न भन्दाखेरि त उहाँ त बोल्दै बोल्नु न। ड्रेस अलाउन्स हो, ड्रेस अलाउन्स त वर्षको कसैले 10,000 दिन्छ, कसैले कति दिन्छ, त्यो त वर्षमा दिन्छ नि, महिनामा यो स्यालेरीमा जोडिने कुरा भनौँ भन्दा नाइट अलाउन्स र के भन्नु, नाइट अलाउन्स त स्यालेरीमा जोडिने होइन, त्यो त छुट्टै नै आउने हो। यो भने नाइट अलाउन्स र ओभर टाइम चाहिँ जोडिने छैन भनेर लेख्नुभयो, त्यो त कहिले नै जोडिँदैन, हामीलाई थाहा छँदै छैन। ओभर टाइम त गरेपछि पो जोडिन्छ होइन, नाइट अलाउन्स त नाइट गरेपछि पो जोडिन्छ, अनि स्यालेरीमा नाइट अलाउन्स र ओभर टाइम जोडिन्छ त। भनेपछि यो त हुने नै कुरा लेख्नु भएको छ, अब नहुने कुरा तपाईँले लेखिदिनु न, हामीलाई क्लियरिफिकेसन चाहियो।
त्यही त।
मैले नर्सलाई त कन्भिन्स गर्न सक्दिनँ, म आफै कन्भिन्स भएको छैन भन्दाखेरि उहाँले होइन यो ग्रस स्यालेरी र उसमा के फरक छ र बेसिक स्यालेरीमा भन्नुहुन्छ, घुमाएको घुमाइ गर्नुहुन्छ।
के फरक छ म्याम? म्याम मैले सुनौँ न के फरक छ।
ल फरक छैन भने बेसिक स्यालेरी लेख्नु न त भन्दा मान्नु भएन र म यही बेसिक स्यालेरी नलेखेको भएर निस्केर हिँडेको हो, बुझ्नुभयो? नत्र यो 80% पनि म मानेको थिएन, तर उहाँलाई मैले 1 महिनाको समय दिएर सेकेन्ड मन्थमा 90, थर्ड मन्थसम्म चाहिँ 100 बनाउने गरी मानेको। यति चाहिँ एकदमै धेरै प्रेसराइज भएर यो ग्रस स्यालेरी नमिलेको भएर यहाँ घोटाला भइसक्यो।
अनि एउटा कुरा,
नर्सलाई फेरि 1 महिना 34,000 दिन्छ, सेकेन्ड अनि आन्दोलन थमथमिन्छ, सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुन्छ, अनि थर्ड मन्थमा के हुन्छ 12,000 हुन्छ। अहिले जे प्रब्लममा लडाएको छौँ त्यही प्रब्लम हुन्छ।
मेन भनेको देशव्यापी यसरी नर्सेस
अब जवाब कसले दिन्छ सोध,
सुन्नु होइन, अब एउटा
अनि
अब सोध,
मैले
अर्को कुरा, आज मानेको कुरा भोलि नमान्न पाइयो, किनकि 7
अब सोध।
एकछिन एउटा कुरा छ,
दिनको कार्यदलमा फेरि
सुन्नु न, मैले
एउटा कुरा
डिसिजन चेन्ज पनि हुन्छ।
एउटा कुरा गर्छु है।
अनि मैले अर्को कुरा पनि क्लियरिफाई गरिदिन्छु है, एउटा पख होइन म्यामले
अब म्याडमले के अरे हाम्रो ज्योति म्यामले
म्याम एकछिन म्याम सुन्नु न,
कसरी मैले बोल्न दिनँ भन्दाखेरि तपाईँले हिजो मलाई किन बोल्न नदिएको भनेर मैले सोद्धा तपाईँ जस्तो मान्छेले मैले बोल्न रोक्ने कुरा हुन्छ भनेर उहाँले फेरि आफ्नै कुरालाई आफूलाई कुरा माथि पारिहाल्नुहुन्छ।
मैले उहाँले हेर्नु, I am very much sorry, I am humbly म कुरा गर्दैछु, म झुट बोलेको छुइनँ।
हेर्नु है, छैन छैन, झुट त सिग्नेचरमा देखिसक्यो हेर है, झुट त
उहाँले मन्त्रीज्यूले बोलिरहेको बेलामा
80% सिग्नेचर
सिग्नेचरमा
एकछिन नबोल्नु
नै छैन यहाँ,
देखिसक्यो। अनि
भनेको, एकजना नबोल्नु भनेको मैले मन्त्रीज्यू
14 जनामा 10 जनाको सिग्नेचर छ।
एकछिन अब म्यामलाई बोल्न दिउँ न।
बोलिरहनु भएको थियो, उहाँले बोल्नु खोज्नु एकछिन भनेको।
अब जसरी
म बोल्दा
के अरे हिरा म्यामले पनि यसो भन्नुभयो हो, त्यो सन्दर्भमा भनेको हो कि तपाईँहरूलाई नबोल्नु, उहाँ ज्योति म्याडमलाई मैले नबोल्नु
लडेको
एउटा म एउटा शब्द
भनेको होला, उहाँलाई मैले रोक्न सक्छु?
त्यही डायलग दिनुभएको थियो उहाँले,
ल सुन्नु है, अब म एउटा म्याम
एउटा कुरा, अर्को
अटोमेटिक डायलग।
एउटा कुरा भन्नु, एउटा
कुरा त्यो अलाउन्सको कुरा अब मलाई थाहा भएको कुरा जस्तै जोखिम भत्ता भनेर सोध्नुभयो, न सरकारीमा पनि जोखिम भत्ता छैन। हामीले अहिले यो मागमा हालेका छौँ, मागमा होइन, मागमा यो मागपत्रमा हामीले हालेका छौँ नर्सेसहरूलाई जोखिम भत्ता पाउनुपर्छ भनेर।
त्यो इस्युमा त हामी गएकै छैनौँ। यसमा पछाडि लास्टमा छ सरकारी नर्सेसहरूमा भएको प्रब्लम्सहरू मागहरूलाई सम्बोधन गर्नको लागि टास्क फोर्स तयार गरेर विदिन अ मन्थ त्यो अगाडि बढाउने भनेर। यहाँ अहिले सरकारी नर्सेसहरूबाट पनि अब भनौँ न म्याडमहरूबाट पनि हाम्रो भएन भन्ने हुन्छ, तर त्यसरी लाने विदिन this period लाने विदिन अ मन्थ सकाउने भन्ने किसिमले त्यो अगाडि बढेको। मैले तपाईँहरूलाई भने नि, मैले अहिले टाइम बाई गरेको हो।
एकछिन के भयो यहाँ
Within a year, within a month हामी सँगै बसौँ, सँगै काम गरौँ, ऐनलाई अगाडि बढाउँ, त्यसपछि त हाम्रो पर्मानेन्ट सल्युसन आउँछ। यो मेरो तपाईँलाई हम्बल रिक्वेस्ट, जस्ट कसरी विन विन सिचुएसनमा जाने भने मेरो केही वेस्टेड इन्ट्रेस्ट छैन, मेरो कोही कसै एक किसिमले भनौँ न, म पनि I'm also होइन यो लेभलमा पुगेको छु, मलाई त्यसरी आक्षेप गर्नु पनि राम्रो होइन होइन। मेरो किन मिलोमतो हुनु पऱ्यो र? म त एभ्री टाइम म नर्सेसको साइडमा छु म होइन।
हुन्छ नि त म्याम। यस्तो अब ए मैले काटिहालेँ म्याम, मैले काटिहालेँ म्याम, मैले काटिहालेँ होइन, यस्तो होइन पाइन्छ म्याम, होइन म्याम सुन्नु होइन, मैले काटिहालेँ किन भन्दा
यहाँ मैले एकछिन सागर एकछिन यसरी काट्नुहुन्छ, अघि उहाँले यसरी काट्नुहुन्छ, काट्नु मिल्छ।
म्यामलाई बोल्न दिनु पर्यो नि त।
होइन सुन्नु म्याम, हामीले पहिल्यैदेखि सुन्यो एक नम्बरको मागलाई हजुरले सम्बोधन गरेर दिनुहोस् यसमा धेरै।
अब एउटा कुरा दिने कुरा
ए म्याम सुन्नु न, एक नम्बरको मागलाई सम्बोधन गरेर मन्त्रालयमा आफ्नो अडिग राख्नु, त्यसपछि तपाईँले के विज्ञप्ति निकाल्नुहुन्छ विज्ञप्ति निकाल्नु है। अनि तपाईँहरूलाई साह्रै गाह्रो भयो भए यो एक नम्बरको यो माग सूचा यो उ गरिदिएर मन्त्रालयमा आफ्नो अडिग राखेर तपाईँहरूलाई साह्रै गाह्रो भयो भए अब रिजाइन दिनु तपाईँहरूलाई यो चाहिँ पुरा गरेर, किन भन्दा जानुभन्दा अगाडि मैले एउटा काम त गरेँ भनेर छाती उ हुने काम गर्नु होइन। सुन्नु है, यदि म यङ रिप्रेजेन्टेटिभ भएर आएँ भने मैले अब दुई चारवटा सुझाव दिँदैछु है, यसलाई अन्यथा नसोच्नु है। म यदि यङ रिप्रेजेन्टेटिभ भएर आएँ भने नानको जुन हाम्रो सोसल मिडिया अकाउन्ट छ नि, म त्यसलाई एकदम एक्टिभ राख्छु एक नम्बरमा है। सुन्नु है, मैले सुझाव दिएको किनभने उहाँहरूले गर्नु होला भनेर है। अर्को भनेको website, official website, Facebook, TikTok, जुन युट्युब जुन छ नि त्यसलाई म एकदम एक्टिभ राख्छु। अर्को भनेको एडभाइजर कमिटी बनाउँछु, जसमा चाहिँ कानुन जानेका बरु मसँग छ, म बजेट ल्याएर हुन्छ कसरी हुन्छ, यहाँ रेन्ट दिएको बजेटले बरु म 3 जना कानुनविद राख्छु है। अर्को कुरो भनेको एभ्री मिटिङ चाहिँ हामीले के हुन्छ लाइभ राख्न पायौँ भने so that they will know क्या we are working. मेरो सजेसन है यदि म भएँ भने, किनभने तपाईँ यो एउटा काम गर्नु, छाती फुलाएर निक्लिनुहोस् न, मैले पनि अबिरमाला लगाएर होइन तपाईँलाई बाहिर उ गर्न पाऊँ क्या म्याम होइन। अनि अर्को कुरो भनेको every issue of nurse will be answered within 1 to 2 hours अथवा 24 आवर्स। किन भन्दाखेरि हामी नर्सेसको मात्र हो कि यो प्रब्लम आएको थाहा छ तपाईँहरूलाई होइन, अरू प्रोफेसनमा छ छैन थाहा छैन। इभन डक्टरलाई कहिलेकाहीँ समस्या आउँदाखेरि उहाँहरूको विदिन 24 आवर्स 48 आवर्स सोल्भ भइरहेको हुन्छ क्या, किन भन्दाखेरि उहाँको एसोसिएसन स्ट्रङ छ, हाम्रो कहिले हुने है। अनि अर्को कुरो, म प्रोफेसनलमा रिलेटेड इस्युहरू चाहिँ साइन्टिफिकली ह्यान्डल गर्नको लागि लयर राख्ने मैले भनिसकेँ है। अनि त्यसपछि अर्को कुरो भनेको चाहिँ म चाहिँ कुनै पनि कुरामा म चाहिँ राजनीतिको छवि भएर चाहिँ आउने मान्छेलाई म यदि आएछु भने खुल्ला रूपमा आउनुहोस्, नर्स भएर आउनुहोस्, त्योबाट चाहिँ नआउनुहोस् भनेर म यदि भोलि कुनै कथम कदाचित अब म्यामले यो राम्रो काम गरेर आफैले जानुभएछ भने नि मलाई तपाईँहरूले साथ दिनुहोस्, मसँग अब युवा आउँ होइन, युवाले हामीलाई गर्छन्। तर मैले म्याम म आउँछु भनेको छैन होइन, तर म आएँ भने मैले यो काम गर्छु, तपाईँले चाहिँ कहिले गर्ने म्याम? तपाईँले 20औँ वर्ष भयो न नानको पेज एक्टिभ छ, अब त रिटायरमेन्ट लिने बेला भएको छ होइन। रिटायरमेन्ट लिने बेलामा पनि यो काम चाहिँ एक नम्बर बुदामा तपाईँले जुन साइन गर्नुभएको छ नि 10 जनाको 14 जना कमिटीमा 10 जनाले साइन गर्नुभएको छ, सायद 80% पनि छैन क्या। अनि हामी स्यालेरी 80%मा नेगोसिएसनमा जान मिल्छ त होइन, त्यही पनि ग्रस स्यालेरी। भोलि त्यो चाहियो भने त भोलि त्यो अब ग्रस त कता उडाइदिन्छ त्यो हामीलाई थाहा छैन। र कसको विश्वास गर्नु?
मेन भनेको अब देशव्यापी यसरी किन हामी नेगोसिएसनमा जाने भनेको
सुन्नुहोस् न, 10 महिनामा निक्लेको कुराको त विश्वास नगर्ने। हजुर वर्षौँदेखि यही पोस्टमा हुनुहुन्छ, हजुरलाई पनि थाहा छ, यही यतै घुमिरहनु भएको छ, हजुरहरूलाई थाहा छ। हजुरले मलाई भन्नुभयो 15,000मा नर्सले काम गरेको, 10,000मा काम गरेको दशौँ वर्षदेखि हो अरे। अनि केही त चेन्ज अहिले दशौँ वर्षदेखि अहिलेसम्म चेन्ज छैन। त्यही भएर म्याम अब चाहिँ यसमा मलाई जहाँसम्म लाग्छ यङ आउनु पऱ्यो होइन। अनि दुई चारवटा रुल्सहरू के यो 5औँ वर्षपछि मात्र यसमा आउनुपर्ने धेरै कुराहरू चाहिँ परिवर्तन गर्नुपर्ने छ होइन। अब के हुन्छ भन्दा हजुरसँग नि यङ हुनुहुन्छ क्या, दिनुहोस् न भाइहरूलाई पनि चान्स। तर के हुन्छ भन्दाखेरि सबैजना चाहिँ कसरी आओस् त भन्दाखेरि एउटा स्वच्छ छवि। हामी यहाँ हामी कोही राजनीति गर्न आएको होइन म्याम होइन, राजनीति गर्न आएको हो भनेर कोही आउँछ भने उहाँलाई बाहिरै बस्नु भन्नु। तर जो नर्सेसको लागि लड्न आएको हुन्छ, जो नर्सेसको वेलफेयरको लागि आउनु भएको छ उहाँलाई आउन दिनु। र अर्को कुरो म्याम होइन, आज त्यस्तो भएको छ, म आज यहाँ बोलेको छु, मलाई भोलि केही भइहालेछ भने मेरो जिम्मा चाहिँ हजुरले लिनुपर्ने हुन्छ। किन भन्दाखेरि अघि मलाई घाँटी निचारिसक्नु भएको छ बाहिर है, त्यही भएर म सेफ छैन भनेर मैले ऊ आइसकेको छ, म्यासेज आइसकेको छ। मलाई भोलि केही भयो भने मेरो चाहिँ के हुन्छ, बुढा बाबुआमा हुनुहुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले हेरिदिनु पर्छ। किनभने म एउटा छोरा हो, मलाई भोलि केही भयो भने हजुरले चाहिँ प्रोटेक्सन दिनुपर्ने हुन्छ है म्याम। अनि आज जुन मलाई धकाली गर्ने, घाँटी गर्ने, मैले ढाड पनि दुखेछ, भित्तामा गर्ने, त्यो पछार्ने त्यो भिडियो पनि तपाईँले हेर्नु होला। यदि तपाईँको आँखा छ भने तपाईँले मजाले हेर्नु होला म्याम। तपाईँको भित्री मन, भित्री आँखादेखि छोराछोरीलाई यसरी पीडा हुँदाखेरि तपाईँहरू चाहिँ हाँसेर नबसिदिनु होला म्याम होइन, एकचोटि हेरिदिनु होला, दमन गरिदिनु होला। हामीलाई कति दुःख परेको छ यो कुरा बुझिदिनु हो। त्यसरी प्रशासनले त्यस्तो गर्न पाइँदैन थियो क्या। यहाँ दुईजनालाई लछार पछार गर्नुभएको छ, एउटा दिदी त बङबङै लड्नु भएको छ, त्यो पनि एकचोटि हेरेर सम्बन्धित निकायमा त्यो दिन त्यसरी नर्सलाई यसरी औँला ठडाउनेलाई पनि खै त तपाईँको विज्ञप्ति कहाँ गयो, कहाँ गयो नैतिकता? तपाईँले नैतिकताको पाठ सिकाउने होइन हामीलाई? नर्सेस भनेको जहिले पनि हामी के सानो स्वरले हजुर भनेर बस्नुपर्छ, एभ्री टाइम हामी डिसिप्लिनमा हुनुपर्छ भन्ने मात्र होइन, आफ्नो राइट्सको लागि बोल्न पनि पर्छ म्याम। त्यसरी अरूले थर्काउँदा त्यस्तो गर्दाखेरि खोइ त हामीले एउटा नर्सेसको लागि सपोर्टको लागि खोइ त निकालेको? तपाईँले मैले भनेको कुरा किन म्याम निकाल्न मान्नु भएन? मैले हजुरलाई भनेको थिएँ त बारम्बार, प्राइभेट अस्पतालमा तपाईँहरू नर्सहरू बाहिर निक्लिनुहोस्, यदि तपाईँहरूको जागिर केही जान्छ भने, केही हुन्छ भने म तपाईँहरूलाई, म हजुरको स्ट्यान्ड बाई लिनलाई म उभिन्छु भनेर खोइ त हजुरहरूले निकाल्नु भएको।
त्यो चाहिँ हुन्छ।
अलिकति लाज शरम चाहिँ हामीले राख्नुपर्छ है, निकाल्नु। अनि अर्को कुरो भनेको अब यो अनुसार गएन भने मैले अस्ति के भनेको थिएँ भने यो चाहिँ आन्दोलन नर्सले साइन गर्नु भएन भने हजुरहरूले के गर्नुहुन्छ भन्दाखेरि मलाई एउटा म्यामले के भन्नुभयो थाहा छ, म किन निकाल्ने देशव्यापी आन्दोलन, म किन 18 गते विज्ञप्ति निकाल्ने भनेर कस्तो नराम्ररी भन्नुभयो। मैले भोइस रेकर्ड गरेर राखेको छु होइन। तर त्यो एउटा के हुन्छ, एउटा सम्बन्धित निकायमा बसेको मान्छेले होइन त्यस्तो बोल्न अलि सुहाउँदैन। किन भन्दाखेरि मैले अघि पनि बारम्बार एउटा कुरा के भन्छु भने जुन कुरा मलाई थाहा छ र जुन कुरा म कन्फिडेन्ट छु म त्यही कुरा बोल्छु। त्यो भएर म्याम यो एक नम्बरको कुरालाई जायज गरिदिउँ। हजुरहरूलाई अब रिटायरमेन्ट लिनु, तपाईँहरूले हरेकचोटि भन्नुहुन्छ यो दुखेछ, गाला यहाँ यहाँ हात खुट्टा दुखेछ भने दिनु नि त युवालाई चान्स, तर यो काम गरेर युवालाई चान्स दिनु म्याम। हामीलाई होइन welcome गर्नु, हामी आउँछौँ, हामी आउँछौँ, म आउँछु भन्दिनँ, म आउँदिनँ, तर म जस्तै यता साथी हुनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँ आउनुहुन्छ। त्यही भएर होइन युवालाई पनि साथ दिउँ। के लाग्छ हजुरलाई? आज स्यालेरीको मात्र कुरा होइन क्या, जुन नर्सेसले एउटा लेभलमा तपाईँलाई थाहा छ 15 वर्ष एउटै नर्स होइन 5औँबाट छैटौँमा बसेको छ है। यो पनि समस्याहरू धेरै छ क्या। आज स्यालेरीको मात्र कुरा आएको छैन।
समस्याहरू धेरै छ। अब हामी टु the point कुरा गरौँ होइन।
हजुर
नम्बर 1 कुरा भनेको जसरी नानले चाहिँ अब नेगोसिएसन गर्ने भनेर साइन गरिसक्नु भयो नि त, त्यो कुरामा चाहिँ अरूहरूले क्ल्यारिफिकेसन दिनु पर्यो होइन।
18 गते विज्ञप्ति निकाल्नु
प्लस अर्को भनेको हामी यसरी चुप बस्दैनौँ होइन म्याम, देशव्यापी भइसक्यो होइन।
समर्थन पनि फिर्ता लिनुपर्छ म्याम।
अब हजुरहरूले कसरी अगाडि बढ्नुहुन्छ होइन।
समर्थन
अब यो 18 गते पछिको विज्ञप्ति जारी गर्ने हो कि नम्बर 1 होइन।
आज गर्छ।
नम्बर 2 भनेको चाहिँ अर्को भनेको चाहिँ हाम्रो चाहिँ अब यो नेगोसिएसनमा जाने कुनै पनि हद्दी छैन। न 80मा जान्छ न 20मा जान्छ। बेसिक स्यालेरी 34,730 हुनैपर्छ। यो सबैजनाको माग हो। यसरी उर्लेको बेलामा हामी चुप बस्नेवाला छैन म्याम। त्यही भएको भएर योलाई चाहिँ सम्झौतालाई जुन पत्रलाई तपाईँहरूले अहिले मान्य गरेर यसरी मिडियामा ल्याउनु भएको छ त्यो कुरालाई चाहिँ वापस गरेर अब हामी चाहिँ कसरी जाने, अब 34,000 सबैजनालाई दिन लागि कसरी गर्ने, अर्को साइडबाट इयन बन्दै गर्छ, यताबाट चाहिँ हामीले चाहिँ 34,000 अहिलेको महिनाबाट सबैजनालाई लागू हुने गरेर गर्नुपर्छ। नभयो भने अब देशव्यापी सबैजना उर्लिसकेको छ म्याम, खुन तातिसकेको छ, सबैजना नर्सहरू अब चुप लाएर बस्दैनन्, सबैजनाले आफ्नो स्ट्यान्ड लिनेको लागि सबैजना तत्पर छन्। त्यो भएको भएर म्याम अब हजुरहरूले जुन कुरा गर्नुभयो नि त, अब आन्दोलनरतबाट साइन भएको छैन, यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ यो अब पारित हुँदैन नि त होइन। जुन मेन भएको मान्छे नै सेटिस्फाई छैन भने अरू कसले अरू सेटिस्फाई भएर त हुँदैन। त्यो भएको भएर हामी नै सेटिस्फाई छैनौँ। यो कुरा लिएर हामी एकचोटि स्वास्थ्य मन्त्रालय जाउँ, किनकि नर्सिङ भनेको हामी सधैँ एउटै हो, हामी मिस अलि यताउता हुन्छ, किन नहुने, हुन्छ, एउटै घर परिवारमा त ठाकाठोको हुन्छ भने यो त हाम्रो ठुलो अर्गनाइजेसन हो नि त। त्यो भएको भएर बरु यसलाई चाहिँ सल्युसनको लागि छिटो जाऊँ होइन। अब हामीले चाहिँ यो पत्रलाई चाहिँ नानीहरूलाई चाहिँ हामीले गरेको थियौँ, अब यो मानेको छैन, नानीहरूलाई हामी सेटिस्फाई गर्न सकेनौँ, अब हामी चाहिँ योमा चुप बस्दैनौँ, अब हामी सहमतिमा जाँदैनौँ। हाम्रो पोइन्ट यही हो, न्यूनतम भनेको अर्थात् जुन बटम लाइन छ नि त्यो हाम्रो त्यो नै हो, त्यसलाई चाहिँ बेसिक राखेर जान्छौँ हामी। त्यसमा न ग्रस आउँछ न 80 र 20को कुरा आउँछ भनेर हजुरहरूले यो राखिदिनु पऱ्यो। तपाईँहरूको पछाडि हामी छौँ, केही पऱ्यो भने हामी बोल्न तयार छौँ, हामी जुन ठाउँमा गए पनि बोल्नको लागि रेडी छौँ। त्यही हो म्याम, आजको लास्ट कुरा त्यही हो।
ल अनि म्याम अनि अर्को कुरा
हुन्छ, हस्, एकै सेकेन्ड, मलाई एक मिनट
अब मेन कुरा गर्नुपर्ने भनेको हजुरहरूले समर्थन फिर्ता लिनुहोस् पहिले, समर्थन फिर्ता लिनुहोस् र
समर्थन फिर्ता लिनपर्छ हो,
म्याम अनि अर्को कुरा हो,
के भन्नुहोस् भन्दाखेरि आन्दोलनरत नर्सबाट हामीलाई एकदम प्रेसर छ, हामी यो गर्न सक्दैनौँ, हाम्रो बेसिक
यो समर्थन चाहिँ फिर्ता लिनै पर्छ म्याम,
दिनैपर्छ। अनि म्याम
स्यालेरी चाहिँ जति सरकारले तोकिसक्छ
किनकि
मलाई 2 मिनट दिनुहोस्।
त्यति हुनुपर्छ भनेर भन्नुहोस्।
हामी अझै सानो
तपाईँहरूको
यो 18 गतेसम्मको टाइम मागेको हो।
ग्रुपमा बसेर छलफल गरौँ अगाडि बढौँ।
सुन्नु न म्याम एकचोटि, म्याम एकचोटि 18 गतेसम्मको टाइम मागेको, आज यो डिसिजन छ भने भोलि अर्को डिसिजन हुन्छ, किनकि टाइम अनुसार एउटा कुरा आउँछ, अरू कुरा आउँछ, एकजनाको मात्रै फाइट होइन नि त, यो सबै नर्सेसको यत्रो हजारौँ नर्सेसको फाइट छ।
अब सुन
आज एउटा डिसिजन, भोलि अर्को कुरा आउँछ, यसमा मन्त्रालयमा पनि बुझाउने कुरा। अनि अर्को कुरा भनेको यदि ऐन र यताउतिको कुरा गर्नुहुन्छ भने हस्पिटलमा हामी नर्सेसले मात्रै काम गर्दैनौँ, त्यहाँ डक्टरहरू हुनुहुन्छ, प्यारामेडिक्सहरू हुनुहुन्छ, अरूले त पाउने त फेरि लाखौँ लाखमा तलब पनि खाइरहने, उनीहरूलाई कुन ऐनबाट देखाउनु त नि तलब, किनकि यो श्रम ऐनमा त छैन।
अब
त्यो कुरा पनि राख्नुपर्छ।
सुन्नु न,
यो पोइन्ट समातेर हामी अगाडि जानुपर्छ।
म 2 मिनट बोल्छु ल, समाप्त गर्छु।
हुन्छ म्याम।
एकैछिन है।
तपाईँहरू सम्पूर्ण हाम्रो चाहिँ नि यङ जेनेरेसन नर्सेसहरू आफ्नो पीडालाई लिएर आन्दोलन गर्नुभएको थियो होइन, त्यसलाई ओनरसिप गरेर यहाँसम्म आए। अब सबैलाई थाहा भएको कुरो यहाँ मैले जोड्न चाहेन। तपाईँहरू आज जुन चाहिँ नि हिजो स्वास्थ्य मन्त्रालयमा भएको जुन तलबको निर्णय छ अथवा अरू सेवा सुविधाका छन्, यो चित्त नबुझ्न पाउँछ, चित्त नबुझ्ने खालको पनि छ होइन। यो तपाईँहरू यहाँ आउनुभयो, पोखरादेखिबाट आउनुभएको छ, तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ है। नर्सिङ सङ्घको तर्फबाट एकदमै धेरै धन्यवाद। हामी एकदमै पीडित भएर आफू भएर नै हामी आफ्नो आवाज उठाएका छौँ र उहाँदेखि तपाईँहरू यहाँसम्म पनि यात्रा गरेर आउनुभएको छ। आफ्नो चाहिँ जायज मागलाई हामी कुनै पनि हालतमा छोड्दैनौँ भनेर यो एउटा कुरा भयो भने अर्को कुरा आन्दोलनरत नर्सेसहरू कति ठाउँमा जागिर गएको थियो, तपाईँहरूले विज्ञप्ति के भन्नुभयो, यो हामीले निकालेका थियौँ है, हामीले निकालेका छौँ। हामीले नर्सिङ एसोसिएसनमा गएर हेर्नु होला, हामीले अहिले आन्दोलनमा रहेको कारणबाट आफ्नो हक अधिकार खोजेका नर्सेसहरू आन्दोलनमा रहेको कारणबाट उहाँहरूलाई डर धम्की दिने, उहाँहरूलाई जागिरबाट निकाल्ने नगर्नु होला भनेर हामीले यो पनि गरेको। अर्को कुरो, जहाँ अनुगमन कमिटी 7वटा प्रदेशमा बसेको छ, उहाँहरूले कतिवटा हस्पिटलमा त 11जना नर्सेसहरूले एकै दिन ड्युटी छोडेकोबाट फेरि गएर उहाँहरूले गरेर उहाँहरूले फेरि पनि ड्युटी सुरु गर्नुभएको छ, त्यस्तो पनि भएको छ। एकदम नभएको भनेर त्यसरी धनगढीको कुरा है, तपाईँहरूले यो कुराहरू पनि थाहा पाउनु होला होइन, हामीले गरेका छौँ। अब आज तपाईँहरू यहाँ आउनुभयो, यो ग्रसको कुरा भनेर एकदमै जायज छ, हामी तपाईँहरूसँगै छौँ। तपाईँहरूको भनेको हाम्रो समस्या हो, हामी तपाईँहरू हाम्रो भन्दैनौँ होइन, हामी नर्सेस हो, हामी एउटा 14जना हामी तपाईँहरूको प्रतिनिधि छौँ। हामी अघि भन्नुभएको जस्तै 1 लाख होइन, अब अराउन्ड 20,000 राम्रो नर्सेस गरेर सबैको प्रतिनिधि हौँ।
फोटो खिच्यौँ नि है, ग्रुपमा पठाउँछ एमटिएस।
तपाईँहरूको हामी सबैको प्रब्लम हो। नर्सिङको श्रम र आर्थिक शोषण हुन भनेको देशव्यापी रूपमा हामी सबैको पीडा हो, हामी सबैको प्रब्लम हो। यो निर्णयमा हामीलाई पनि चित्त बुझेको छैन। उनीहरूले 1 महिनाको टाइम भनेर यो कुरा गरेको थियो। यो निर्णय चित्त नबुझेर हामी आज बिहान चाहिँ स्वास्थ्य मन्त्रालयमा थियौँ। अब हामी एकदमै उ छौँ क्या, हामी तपाईँहरूको अगाडि यो कुरा भयो, तर यो हामीलाई पनि चित्त बुझेको छैन। तपाईँहरूले फोन गर्दा हामी 9 बजी आउँछौँ, 10 बजी आउँछौँ, यहाँ फोन गर्दा हामी सबैजना स्वास्थ्य मन्त्रालय, म बिहान मेरो रेकर्डिङ चाहिँ म 8 बजी स्वास्थ्य मन्त्रालय पुगेको छु। म चाहिँ नि कतिखेर स्वास्थ्य मन्त्रालयको मान्छे आउँछ र हामी उहाँहरूलाई भन्ने नै हो, यो चाहिँ हुँदैन भनेर हामी पुग्यौँ। हामी तपाईँहरूसँगै छौँ। यो अहिलेलाई 1 महिनाको लागि भनेको भएर, ऐन बनाएर जाने भनेको भएर यसो मानेको हो। हामीले अहिलेको लागि म्यामले साइन गर्नुभएको हो, प्रतिनिधि भएको नाताले हामी 1 महिनाभन्दा बढी समय उहाँहरूलाई हामी दिँदै दिँदैनौँ होइन। यो 1 महिनामा यो सबै कुरा यहाँ छ नि, पोइन्ट बुँदा नम्बर 1 मा छ न्यूनतम सरकारी सरही भनेर छ होइन। यो चाहिँ तलब हो, हामीले बुझ्छौँ सरकारीको यो तलब हुन्छ भनेदेखि एसएसएफ यसमा प्लस भएर जान्छ होइन। यो हामी सबैले बुझेका छौँ, तपाईँहरूले पनि धेरै अध्ययन गरेर आउनुभएको छ। हामी यसैमा लबिङ गर्नेछौँ, हामी एक भएर जानेछौँ, हामी छुट्टिने छैनौँ। यही चाहिँ नि प्रतिबद्धता जारी राख्न चाहन्छु। तपाईँ हामी सँगै हो, हामी भोलि नै जाउँ स्वास्थ्य मन्त्रालयमा भन्नुहुन्छ, हामी तयार छौँ, हामी तयार छौँ, जाउँ, हामी यो भोइस राखौँ।
त्यस्तो तपाईँहरूलाई त्यस्तो सेटिस्फाइड नै थिएन भने हिजो किन चाहिँ साइन गर्नुभयो त नि? सेटिस्फाइड नै थिएन र तपाईँहरूको मनै खुसी थिएन भने किन साइन गर्नुभएको के?
अब त्यो समर्थन फिर्ता लिनु।
के कुरामा म्याम म
साइन गरिसक्नु भयो कि तपाईँहरू सेटिस्फाइड थिएन भने किन गर्नुभएको त नि?
होइन, सुन्नु न, हामीले एक महिनाको लागि भनेर मात्रै गरेको हो,
होइन मैले अघि नै क्लियर गरिसकेँ होइन।
एक महिनाको लागि भनेर मात्रै हो, त्यो ऐन बनाउने भनेर मात्रै।
मैले आज यस भनिसकेँ, एउटा संस्था हो, विन विन पोजिसनमा भनेर गएको हो। अब मैले भन्दैछु, मैले है अब यो तपाईँहरूलाई यसले चित्त बुझेन भने what can I do? एउटा कुरा के गर्न सकिन्छ भने अघि पूजाले राख्नु भएको कुरा, अघि उहाँले राख्नुभएको कुरा, हामी जान्छौँ, हामी मन्त्रालय आज पनि त्यही कुरा लिएर गएको हो कि। अब यस्तो किसिमको यो जुन कुरा आयो, हामी यसरी बसेर कुरा गऱ्यौँ नि, यो कुरालाई हामी लिएर जान्छौँ।